नमस्ते सबैजनालाई। सुन्नु भएको छ मेरो आवाज आएको छ होला? नमस्कार, क्लासमा सबैजनालाई स्वागत छ। हिजो हामी 53 मिनट पढ्दा पढ्दै गयो, कुलमानजीको अभाव खटियो, के गर्नु है। नमस्ते दिपेन्द्र देव शाहजीले नमस्ते भन्नुभएको छ, नमस्ते। अरू के छ भन्नु होला? हिजो हामी हिजोबाट कन्टिन्यू गर्छौँ। अरू केही छ साथीहरू भन्नु होला हिजोसम्मको कुरामा? साथीहरू केही छ जिज्ञासा भने तपाईँको जिज्ञासा मेटाएर जाउँला। राजन रजकजीले गुड इभिनिङ भन्नुभएको छ, गुड इभिनिङ। नमस्ते सर भन्नुभएको छ, नमस्ते सबैजनालाई। हिजो हामी पढ्दा पढ्दै भयो, हामी नेपाल प्रहरीको ऐतिहासिक कुराहरूलाई चाहिँ ऐतिहासिक पृष्ठभूमिलाई हामी एकदमै मेन तरिकाले केलाउँदै थियौँ। दुर्भाग्यवश 10-8 मिनट लिने विचार थियो, अरू तपाईँको चाहिँ सिद्धियो अनलाइनको टाइम, उसले गर्दा। अरू त थुप्रै कुरा यस गर्दै लिएर गएको छु मैले। र इतिहासको बारेमा हामी ऐतिहासिक घटककाहरू कुरा गऱ्यौँ हामीले, र हामी यहाँनिर यो तीन कालखण्ड अनि व्याख्या सहितकोमा हामी थियौँ। है साथीहरू के के आएको छ म हेर्छु। नोट बनाउने गर्ने हो आज भोलि पढाएको हो धीरेन्द्रजी। बिस्तारै अब जस्तो चाहिँ मैले इतिहासको कुरा तपाईँहरूलाई गरेँ होइन, इतिहासको कुरा गरिराख्दाखेरि तपाईँले तीन कालखण्डमा बाँडेर लेख्नुभयो भने अनि सजिलो नै हुन्छ। मलाई चाहिँ मेरो भाइबर नम्बर छ, मैले भाइबर नम्बर तपाईँहरूलाई यहाँ दिन्छु। तपाईँले लेखेको गृह कार्य यसो मलाई चाहिँ देखाउनु भयो भने मैले अलिकति थाहा भइहाल्छु मैले वे, अनि यहाँहरूलाई चाहिँ मैले केही कुरा सहयोग गर्न सक्छु। यसमा चाहिँ तपाईँहरूले भाइबर गर्नुहोला। वाट्सएपमा त्यो अलिकति मेरो मिलिरहेको छैन मोबाइलको दर्ता प्रक्रिया, त्यस कारणले त्यो चाहिँ उतै युएससीको मात्रै त्यो आइराखेको छ, मैले मिलाउँदैछु। भाइबर मेरो ट्याक्क लाग्छ। यसो सर लेखेर दिनको एउटा सरसर पठाउँदाखेरि खासै गाह्रो हुन्न मलाई लेखेर हेर्दाखेरि है। अरू के छ ल भन्नु होला। अब हामीले चाहिँ धेरै कुराबाट आउँछ इतिहास, हामीले पहिला जान्नु पऱ्यो। त्यसको महत्त्वपूर्ण कुरा त म भनि नै हाल्छु। हिजोको लागि मैले थोरै दोहोऱ्याउने प्रयास गरेँ केही कुराहरू, साथीहरू नयाँ एक दुईवटा पनि देखेको छु। यो तीन कालखण्डमा विभक्त गरेर नेपाल प्रहरीको समग्र इतिहासलाई हामीले चाहिँ तीन कालखण्डमा विभक्त गरेर अध्ययन गर्न सक्छौँ भनेर मैले भने। त्यसरी सोलो ढोलो लेख्ने चलन पनि थियो पहिला, एकैचोटि लिच्छवी कालको कुरा लेख्ने यसरी लेख्दै थियो। त्यसरी भन्दा क्लस्टरमा राख्दाखेरि लोकसेवा आयोगले अलिक बढी पनि खोज्छ, क्लस्टर क्लस्टरमा विभाजन गरेर लेख्दाखेरि बढी वैज्ञानिक भएर हामीले तीन कालखण्डमा बाँड्छौँ। प्राचीनकालीन इतिहास नेपाल प्रहरीको अथवा प्राचीनकालीन ऐतिहासिक पृष्ठभूमि, मध्यकालीन ऐतिहासिक पृष्ठभूमि र आधुनिककालीन ऐतिहासिक पृष्ठभूमि, तिनवटा यसरी भन्न सक्छौँ। शीर्षकहरूमा चाहिँ तिनवटा बाँडिसकेपछि समय सीमा, लिच्छवीकालदेखि राणा शासनको उदय हुनु पूर्वको अवस्थामा एउटा कालखण्ड भयो प्राचीन नेपाल प्रहरीको, मध्य भनेको राणाहरूदेखि 2012सम्मको, त्यो डेट सम्झनु भयो तपाईँहरूले। 2012को प्रहरी ऐन आएदेखि प्रहरी चाहिँ नेपाल प्रहरी आधुनिक कालमा चाहिँ प्रवेश गरेको मानिन्छ।
र सबभन्दा धेरै चाहिँ फेरि के छ भने आधुनिक कुरै बढी छ, किनभने पहिला त अब प्रहरी भन्ने नै खासै थिएन, सेनाहरूले चाहिँ प्रहरीको रूपमा काम गर्ने गर्थे। त्यति बेला हिजो पनि हामीले भन्यौँ सेनाका सबै, किन सानो कन्ट्री थियो, धेरै विविधता गर्न सकेका थिएन। पहिला नेपाल प्रहरी भए पुगेको थियो होइन। 52 सालमा माओवादीले चाहिँ शासन के अरे भूमिगत आन्दोलन सुरु गरेपछि अर्को प्रहरीको आवश्यकता भयो होइन। यसरी थियो। जनसङ्ख्या बढ्दै जाँदा समस्या बढ्दै जाँदा बढाउने हो, नत्र भने त सुरक्षाकर्मी त्यही सेना उसले नै प्रहरीको प्रकृतिको नै काम गर्ने काम सकिन्थ्यो। त्यस्तो चाहिँ स्पेसिफिक थिएन। एउटा मेसेज गर्नुभएको छ, मेसेज मलाई ब्रिफमा पछि पढाउनुहुन्छ भन्नु, पछि दिन्छु मैले। ब्रिफमा कतिवटा चाहिँ पोइन्टहरू लेख्ने भन्दा 10 नम्बरको आयो भने प्राचीन काललाई चाहिँ जम्मा 4-5 वटा पोइन्टहरू लेख्ने, ट्याक्क ट्याक्क म सिकाउँछु राजा लगायतका। मध्यकालका 8-10 वटा कुराहरू लेख्ने र आधुनिक कालको चाहिँ 14-15 वटा कुरा लेखेर करिब 30 वटा इन्फर्मेसन इतिहासको बारेमा हामीले दिन सक्यौँ भने हाम्रो चाहिँ इतिहासको ऐतिहासिक पृष्ठभूमिको पाटो चाहिँ हामीले क्लियर गर्छौँ। यहाँ मैले भनिहालेँ, कहिलेकाहीँ प्राचीनकालीन मात्रै पनि सोध्छ, कहिले मध्यकालीन सोध्छ, कहिले प्रहरी ऐन 2012 आएदेखिको हालसम्मको अवस्था सोध्छ, कहिले 2007 सालदेखिको सोधिएको छ। हेर्नुहोस्, ब्रेकडाउन गर्दै गर्दै आइराखेको छ। त्यस कारणले गर्दा हामी चाहिँ तिनै कालखण्डको सबै पढ्ने र परीक्षाको दृष्टिकोणले म तपाईँलाई नोट दिन्छु, यसैमा पनि हुन्छ। हरियो र रातो लगाएको 10 नम्बरलाई हुँदाखेरि 5 नम्बर आउँदा चाहिँ हरियो मात्रै लगाएको भनेर यसरी मैले चाहिँ मुद्दाहरू दिन्छु, तपाईँलाई चाहिँ त्यसमा सहिलो हुन्छ है। हिजो हामी यो कुरा गरिसकेका छौँ। अनि राजामा पुगेका छौँ। राजाको बारेमा अलिकति मैले व्याख्या चाहिँ गरेको छु, पछि तपाईँले यदि गर्न सक्नुहुन्न। राजा भनेर एउटा पद लेख्यो, राजा शासनका सर्वेसर्वा हर्ताकर्ता उहाँ नै भनेपछि काम सकियो। हर्ताकर्ता होइन, कार्यकारी राजा भनौँ न, अलिक त्यस्तो खालको, किनभने न्यायमा प्रत्यक्ष चाहिँ जोडिने, राजा बसेर न्याय गर्नुपर्छ, अन्याय हुनु हुँदैन भन्ने किसिमको त्यति बेला चलन। त्यस कारणले गर्दा एउटा मात्रै बुँदा लेखेको हुन्छ। तर यति मैले धेरै किन लेखेँ भन्दा कहिलेकाहीँ प्राचीनकालीन मात्रै लेख्यो भने त राजाको बारेमा 3-4 वटा कुरा लेख्नु पऱ्यो नि त, त्यो किसिमको स्पेसले मैले गराएको है। यति कुरा तपाईँले बुझ्नु पऱ्यो। राजा सर्वेसर्वा थिए, राजा चाहिँ चिन्तित थिए जनतालाई कसरी सुख दिने भन्ने। अब राजा चिन्तित भएको कुरा के हो त इतिहासबाट? शान्ति सुरक्षासँग जोडियो। शान्ति सुरक्षा अमन चाहिँ न्याय दिनको लागि राजा आफै आउने। हाम्रो अहिलेको पनि प्रहरीको त्यही नै हो, शान्ति सुरक्षा न्याय नै हो। न्याय सम्पादन गर्ने अदालतले भए तापनि न्यायका लागि चाहिँ हामी पहल गर्ने, पहिलो न्यायाधीशको रूपमा प्रहरीलाई मान्ने चलन छ होइन। त्यस कारणले यति कुरा चाहिँ राजाको बारेमा भन्यौँ होइन। अब हामीले सर्वदण्ड नायक, महासर्वदण्ड नायक, दण्ड नायक। महासर्वदण्ड नायक भनेको प्रधान न्यायाधीश त्यति बेलाको, सर्वदण्ड नायक भनेको न्यायाधीश। हेर्नुहोस् है, ट्याक्क महा पछि सर्व आयो, सर्वपछि दण्ड नायक मात्रै आयो। दण्ड नायकलाई एउटा मात्रै पोइन्टमा के भनिन्छ छोटकरीमा लेख्दा भने आजको प्रहरी महानिरीक्षकले गर्ने काम त्यति बेला दण्डनायकले गर्थे भनेपछि काम सकियो। राजा पछाडिको शक्तिशाली पदको हिसाबमा लिइन्थ्यो यिनी पदहरूलाई है। महासर्व अब न्यायाधीशले चाहिँ फैसला गर्छन् होइन, यो दण्डनायकले दण्ड दिने काम गर्थे, उनका मातहतमा सिपाहीहरू राख्थे, दण्डनायक दिन्थे। त्यति बेला त के थियो त दण्ड सजाय भन्दा चाहिँ ज्यानको बदला ज्यान थियो नि, मृत्युदण्ड थियो नि, टिट फर ट्याट थियो नि। हात भाँचिदियो भने हात भाँचिदिने, कसैको हात भाँच्यो भने सम्बन्धितलाई पक्राउ गरेर न्यायाधीशले चाहिँ हात भाँचिदिनु भन्ने फैसला गर्छन्, दण्डनायकले त्यसलाई चाहिँ हात भाँचेर कार्यान्वयन गर्छ। कति नजिक प्रहरी र अदालत हेर्नुहोस् त, न्याय प्रणालीमा कसरी जोडिएर आयो त प्रहरी यसरी होइन। त्यस कारणले गर्दा शक्तिशाली पद मानियो। अब प्रधान न्यायाधीशको भूमिका, सर्वदण्ड न्यायाधीशको भूमिका, बलाध्यक्ष प्रधान सेनाको भूमिका, बलाध्यक्ष सेनापतिको भूमिका भन्नु भन्छ। यसरी चाहिँ यहाँ राख्ने, हामी सेनापतितिर नजाने हुनाले यता हामीले दण्डनायक मात्रै राखियौँ, भइहाल्छ। अब सर्वदण्ड नायकको चाहिँ मातहतमा दण्डनायक रहने व्यवस्था न्यायाधीशकै मातहतमा होइन। अहिले त अलिकति फरक छ, प्रहरी गृहको मातहतमा रहन्छ। त्यति बेला चाहिँ न्याय प्रणाली कस्तो थियो त भन्दा न्यायाधीशको मातहतमा बस्नुपर्ने। अब मैले यहाँ लेखिदिइहालेको छु, दण्डनायकले आजको प्रहरी प्रमुखले गर्ने, शान्ति सुव्यवस्था कायम गर्ने, हुलदङ्गा हुन नदिने, चोरी डाका हुन नदिने, यही त हो नि अहिलेको प्रहरीले गर्ने पनि। प्रहरीको काम छुटकरीमा भनौँ भने मुलुकमा शान्ति सुव्यवस्था अमन चयन कायम गर्ने, अपराध हुन नदिने र भइसकेको अपराधहरूलाई चाहिँ कुशलतापूर्वक अनुसन्धान गरेर कारवाहीको दायरामा लिएर आउने, यति नै हो नेपाल प्रहरीको कामको। अब त्यसपछिबाट जनचेतना त शान्ति सुरक्षामा कायम गर्नको लागि चाहिँ अपनाएका अरू कुराहरू हुन्। मेन त यही हो, त्यति बेला नि यही गर्दो रहेछन्। यो कुरालाई बुझ्न भनौँ, 5 आउँदा नि 10 आउँदा नि यो चाहिँ आउने नै भयो। महाप्रतिहार होइन, प्रतिहार, दरबार, द्वारे, द्वारिक, तिर उठाउने, झगडा मिलाउने, राजाका निजी सचिव यसरी आउने गर्थे। यसलाई चाहिँ धेरै लेखिराख्न पर्दैन, 10 को आयो भने मात्रै हो, नत्र भने राजा र सर्वदण्डनायक, दण्डनायक, महादण्ड, सर्वदण्डनायक त्यसरी हामीले बुझ्ने र यसलाई धेरै गर्नु परेन। अधिकरण, कुठेर, सुल्ली, माप्चो पख्नु है त। अब यसलाई चाहिँ अधिकरण भन्ने पनि थियो एउटा पद। कुठेर, सुल्ली, माप्चो, पश्चिमाधिकरण, पूर्वाधिकरण, यस्ता मुद्दा हेर्ने यस्ता कुराहरू थिए। यति नाम मात्रै लिए हुन्छ। उल्लेखित मध्ये सुल्ली अधिकरणले पञ्चखत, चोरी, डाँका, हत्या, बलात्कार, राजद्रोह हेर्ने काम, मुद्दा हेर्ने काम गर्थे। त्यस कारणले गर्दा अधिकरण पनि हामीलाई महत्त्वपूर्ण भयो। यता प्रहरीले पनि गयो, पञ्चखतका कुराहरू त फेरि चाहिँ अधिकरणले हेर्दो रहेछन्। त्यसमा सहयोग गर्ने काम फेरि के हुन्थ्यो त, घुमाइ फिराइ प्रहरीकै भनौँ त्यति बेलाको दण्डनायकको मातहतमा बस्नेहरूले हेर्थे। किनभने सुरुदेखि नै आर्मीले नै हेर्ने भए तापनि यस्ता कुरा प्रहरीले गर्ने काम, तर आर्मी सेनाभित्र पनि सेनाको छुट्टै काम गर्ने, त्यो सेनाभित्रको सानो टुक्रीले प्रहरीसँग सम्बन्धित, किनभने अलग हो है सेना र प्रहरीको काम भन्ने कुरा हल्का यहाँ छुट्टिन्छ। यसरी चाहिँ लिएर चाहिँ गरिन्थ्यो। यिनीको नाम मात्रै दिए भइहाल्छ। अन्तरासन, परमासन अरू बुझ्नलाई भारदारी सभा, स्थानीय पञ्चायती, यस्ता कुराले पनि शान्ति सुरक्षा गर्थे पञ्च बसेर। अहिले पनि पञ्चायतकालमा पनि होइन, अहिले पनि चाहिँ बहुदलकालमा पनि पञ्चायती बस्ने भन्छ छलफलको लागि, त्यति बेलादेखि चलेको कुरा। अब विषयपति मेन कुरा अब के हो त भनेपछि इम्पोर्टेन्ट भनेको विषयपति। अरू अधिकरण तपाईँले सम्झी लेखे हुन्छ, नसम्झने त्यसै असर पर्दैन। तर दण्डनायक, राजा, विषयपति हेर्नुहोस् त कति इम्पोर्टेन्ट छ, म पछि भनिहाल्छु। विषयपति भनेको आजको प्रमुख जिल्ला अधिकारीले जिल्ला जिल्लामा जे भूमिका निर्वाह गर्थे त्यति बेलाका विषयपतिले गर्थे भन्दा बित्तिकै जिल्लामा शान्ति सुरक्षाको कुरा त के हुन्थ्यो त विषयपतिको जिम्मा हुन्थ्यो। त्यस कारणले शान्ति सुरक्षा हाम्रो च्यानल हो नि त, वही हो नि त हामी। त्यस कारणले शान्ति सुरक्षालाई हामी यसरी लिन्छौँ। अर्को गोल्मिक अथवा गुल्म हेर्नुहोस् है, पछिबाट चाहिँ यिनै चाहिँबाट चौकीहरू यसरी थानाहरू आएको भनेर मानिन्छ गुल्मिक। अहिले पनि सेनामा नि गुल्म छ, सानो टुक्री होइन, सशस्त्रमा नि गुल्म छ, नेपाल प्रहरीको नि गुल्म छ। ल हेर्नुहोस् अहिलेसम्म तिनटै सेना त्यति बेलैबाट चाहिँ यसरी आएको, यो यसरी ब्यारेक जस्तो हिसाबले रिजर्भ फोर्स अप्ठ्यारो पर्दाखेरिको हिसाबमा होइन, चाहे प्रहरीले होस् चाहे आर्मीलाई होस्, अप्ठ्यारो पऱ्यो भने दौडेर जाने भने यो त गोल्मिकहरूले यसरी चाहिँ। तर के थियो त गोल्मिकै भए पनि सेनाकै मान्छे बस्थे, अरू चाहिँ प्रहरीको त नाम निशानै थिएन। दण्डनायक भनेको छ, कहाँ दण्डनायक प्रहरी भन्ने, तर आजको हिसाबले सोध्नु पऱ्यो नि त। लिच्छवीकालमा त्यस्तो व्यवस्था थिएन, तर साइन मात्रै लाउने हो त्यति बेला आजको जस्तो प्रहरीले गर्ने काम है। राम्रोसँग बुझ्नुहोस्, आज नेपाल प्रहरीले यो देशमा जे काम गरिरहेछ त्यति बेला लिच्छवीकालमा कसले गर्थ्यो भनेर खोज्दाखेरि यी कुरा मात्रै पाइन्छ निशानी, अरू खासै प्रहरी भन्ने त छँदै छैन। त्यस कारण यी निशानीहरू पनि हामीले चाहिँ लिने हो। राजा, दण्डनायक, विषयपति, गोल्मिक, यी चारवटा चाहिँ इम्पोर्टेन्ट, छोड्नै नहुने, अरू चाहिँ सम्झिए लेखिदिने कुरा हो है। अब त्यो भन्दा फेरि कहिलेकाहीँ अधिकरण परमासन किन थप्नुपर्छ भन्दा चाहिँ तपाईँको प्राचीनकाल मात्रै भन्दा आइदियो भने त फेरि गफ त लाउनु पऱ्यो नि त, त्यो पनि 10 नम्बरको दिन सक्ने सम्भावना है नि त। ल त्यति चाहिँ कुरा तपाईँले बुझ्नु पऱ्यो। साथीहरूको के छ ब्रिफमा पनि भन्नुभयो सर सबै भन्नु सुरुको अब आर्मीको एपिएफ सुरु, अनि एपिएफ त पछाडि आएको हो, तपाईँले टेन्सन गर्नु पर्ने। र सुरुमा चाहिँ सेना नै थिए होइन, प्रहरी भन्ने थिएन लिच्छवीकालमा पनि। त्यसै एपिएफ त अहिले पछाडि 52 सालमा देशमा चाहिँ माओवादी आउन थाल्यो होइन, भूमिगत रूपमा चाहिँ यिनीहरूले गोरिल्ला युद्ध सुरु गरे माओवादीले। त्यो चाहिँ नेपाल प्रहरीले चाहिँ गोरिल्लाहरू आतङ्ककारी घोषणा गरेको थियो त्यति बेला माओवादीलाई। आतङ्ककारी हेर्ने चाहिँ भनेको सेनाले हेर्छ भन्ने थियो, प्रहरीलाई लगाएको थियो, सेनालाई लगाएको थिएन। तत्कालीन अवस्थामा के थियो भने सेनालाई लगाउँदाखेरि चाहिँ माओवादीलाई दमन गर्नको लागि चाहिँ नियन्त्रण गर्नलाई सेना लगाउँदाखेरि अन्तर्राष्ट्रिय हिसाबमा चाहिँ अलिकति गाह्रो हुने, सैनिक शासन चले जस्तो हुने। प्रहरीले चाहिँ आतङ्ककारी प्रवृत्तिको काम गर्नलाई प्रहरी अरू देशको पनि परिचालन हुन्न, तर नेपालमा त परिचय भयो। 57-58 सालमा बल्ल चाहिँ खास आधिकारिक रूपमा 58 साल होइन, भाद्र 6 गते सशस्त्र प्रहरी आयो ऐनबाट। त्योभन्दा अगाडि त नेपाल प्रहरीले थामिएको थियो। 52 सालबाटै हो माओवादीले चौकी थानाहरू हान्दै प्रहरीलाई मार्दै गर्न थालेको। 52, 53, 54, 55, 56, 57सम्म त प्रहरी एक्लै थेगिया हो नि त। अब त्यसले नथेक्ने भयो। त्यसैबाट एपिएफ जन्मिया हो, आर्म पुलिस फोर्स होइन, सशस्त्र प्रहरी। अब खास आधिकारिक रूपमा कहिले जन्म त नेपाल प्रहरी भन्दा 12 सालमा जन्म। 12 साल यताको कुरा लेखे हुन्थ्यो नि। अहिले सशस्त्रले अरू लेख्दै लेख्दैन, आफू जन्मेपछिको मात्रै लेख्छ, कहाँबाट जन्म भन्ने कुरा भन्दैन उसको चाहिँ उसमा। तर नेपाल प्रहरीले पुरानो वेबसाइट नयाँ वेबसाइट सबैमा लिच्छवीकालदेखि नै हाम्रो चाहिँ लिगेसी छ है नेपाल प्रहरीको। कुनै न कुनै आर्मीले स्वतन्त्र रूपमा चलाए तापनि आर्मीले प्रहरीको रूपमा चाहिँ काम गर्दै आएको थियो, आर्मी नै भए पनि भनेर यसरी लेखिएको छ कि है। यसरी हामी जान्छौँ, यसरी नै बुँदा लेख्ने अनि त्यसमा दुईवटा कुरा लेख्दै जाने हो, धेरै लेख्नै पर्दैन। तपाईँले अधिकरण भन्नाले यो हो यस्तो हो भन्न पर्दैन, त्यसले गर्ने काम हो यो। यी विभिन्न के अधिकरण भन्यो भने अन्तरण प्रवासन भने पनि संस्था अथवा पदहरू हुन्। पदहरूबाट चाहिँ राज्यले चाहिँ अहिले जस्तो मन्त्रालय होइन, त्यसपछिबाट अहिले जस्तो चाहिँ विभिन्न किसिमका आयोग नियोगहरू होइन गठन गरेर चाहिँ शान्ति सुरक्षा सबैलाई चाहिँ सरकार चलाउने काम गर्दैन थियो त्यति बेला। त्यति बेला पदहरूले गर्थे, यिनीहरू हुन् भन्ने कुरा हो है। यति मैले तपाईँहरूलाई जानकारी गराएँ। एपिएफको अरू यति बुझे हुन्छ तपाईँले, एपिएफको अरू बुझ्नु पर्दैन। एपिएफको त नालीबेली अब हामी नै जाने हो भने मेरो यता निक्लेर म नगएको हो, नत्र भने एक तह प्रमोसन लिएर जान लागेको थियो, हामी त्यहाँ जान लागेको थियौँ। त्यस कारणले सुरुमादेखि नै एपिएफका पूर्वाधारहरूमा नामावली सङ्कलन गर्ने मैले काम गरिरहेको थिएँ कम्प्युटरमा। पछि म आफै जान पाइनँ यता नाम निक्लियो हुनाले। त्यस कारणले एपिएफको निकै क्लोजबाट मैले मोनिटर गरेको छु है। त्यो भएर तपाईँलाई पछि काम लाग्छ, अहिले मैले भनिनँ। अब अर्को चाहिँ पछि नाका यसैबाट थाना चौकीमा परिणत भयो के गोलमिकहरू है। अब अर्को चाहिँ चौतारा, तोकिएको जिम्मेवारी क्षेत्रमा शान्ति सुरक्षा फलानु चौतारियाले फलानु ठाउँमा गएर हेर्नु भनेको थियो, सानो सानो चाहिँ जिम्मा दिन्थे केन्द्रबाट, यसरी गरिन्थ्यो। त्यसले पनि शान्ति सुरक्षासँग सम्बन्धित भएर लेखियो चौतारा। अर्को चाहिँ कोतवाल। कोतवाल भन्नेले कति किताब अरूकोमा मैले लेख्छु कटुवाल भनेर लेख्छ। कटुवाल र कोतवाल फरक हो। कटुवाल भनेको चाहिँ गाउँको चाहिँ पञ्चायतकालमा अस्तिसम्म थियो, हामी चाहिँ करिब चाहिँ टिनेजर हुने बेलासम्म कटुवाले प्रथा थियो, अहिले छ कि छैन। कृषि प्रधान देश, यति गते हरेलो हुन्छ भनेर भन्थ्यो। यति बेला चाहिँ पञ्चायतमा चाहिँ सामेल हुनुहोला, अञ्चलाधीश आउँदैछ, सिडिओ आउँदैछ, प्रहरीको हाकिम आउँदैछ, डिएसपी इन्सपेक्टर आउँदैछ भनेर चाहिँ घोक हाल्थ्यो, धङ्कुडीहरू बजाएर डाँडा बसेर सबले सुन्ने गरेर। त्यो बनाए बापत प्रत्येक घरबाट उसलाई चाहिँ बाली भनेर चाहिँ त्यो घोके बापत एक माना चामल उसले पाउँथ्यो प्रत्येक घरबाट, घोक हाले बापत, कटुवाल हाले बापत। र वार्षिक रूपमा चाहिँ एक दुई पाथी चाहिँ उसले चाहिँ त्यो चाहिँ हुन्छ। त्यो चाहिँ भनेको अलिक डाँडा बसेर चर्को स्वरले कराउन सक्ने स्पष्ट आवाज, पल्ला गाउँसँग सञ्चारको व्यवस्था केही थिएन, खबर घर घर जान सक्ने अवस्था भएन, घोक हाल्ने भन्थ्यो त्यसलाई, डाँडा बसेर है भनेर हाल्थ्यो। त्यति बेलाको कुरा गर्छ। तर यो कटुवाल भनेको चाहिँ त्यो को कटुवाल, कटुवाल भन्ने, यो कोतवाल भनेको अर्कै हो। इलाकामा आउने जाने मानिसको लागत होइन। त्यति बेलाको चाहिँ भनेको एउटा इलाकाबाट भित्रै यही देशमा पनि अर्को ठाउँ जाने साना साना राज्यहरू थिए। एउटा राज्यबाट अर्को जानु राज्यमा जाँदाखेरि त्यहाँ चाहिँ लगत राख्ने, किन गयो त त्यो राज्यमा, आफन्त भेट्न गयो कि कुनै कुरा चाहिँ व्यवहारको प्रस्ताव लिएर गयो कि कुनै खरिद बिक्रीको लागि व्यापारमा गयो कि, त्यो राख्थ्यो। किनभने त्यहाँ चोरी डाका भयो भने बाहिरी मान्छे को आयो त भनेर त्यहाँ राख्ने। अहिलेको इमिग्रेसनको कुरा जस्तो ठ्याक्कै इमिग्रेसन विमानस्थलको इमिग्रेसनको भिजिट भिसा त मलाई थाहा छ नि हो, त्यो बेलाको इलाकाभित्रमा राख्ने त्यसरी आउँथ्यो। अहिलेको इमिग्रेसन अन्तर्राष्ट्रिय भयो, यहाँ चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय पनि इलाकाहरूमा आउने जाने मान्छे लागत राख्ने कोतवालले काम गर्थे। यिनीहरूले सांस्कृतिक केन्द्रहरूको सुरक्षा गर्ने, चोरी डाँका जुवाडेलाई कारवाही गर्ने। धेरैले चोरी डाँका कारवाही गर्छ, माथि पनि मैले भनिहालेँ, चौतराले नै गर्यो, माथि पनि गर्यो, प्रहरीले नै गर्यो, पञ्चखत्तुरीले नै गर्यो होइन, तर जम्मैलाई चाहिँ दिएको थियो। त्यस कारणले गर्दा शान्ति सुरक्षा राम्रो थिएन कि उसले उसको पनि जिम्मा अलिकति, उसको पनि जिम्मा अलिकति, उसको पनि जिम्मा अलिकति थियो, व्यवस्थित रूपमा नभएको हुनाले त्यस्तो भएको। तर कोतवाल भन्दा बित्तिकै हामीले जान्नुपर्ने कुरा के हो भन्दा आजको इमिग्रेसन हैन ले चाहिँ गर्ने काम त्यति बेला गर्थ्यो आन्तरिक रूपमा। किनभने उताको शासन व्यवस्था, उताको चाहिँ सैनिक तयारी, उनीहरूको ढुकुटीहरू हेर्ने, बुझ्ने, जाँच्ने, जासुस गर्न आउने चलन हुन्थ्यो। त्यसरी गएर राज्य एट्याक गर्थे सानो साना राज्यहरू। त्यस कारणले त्यो लगत राख्ने काम राखेर को आए, किन आयो राख्ने भयो, त्यो कोतवालको जिम्मा थियो। अनि त्यसरी गरिरहँदाखेरि त्यति मात्रै काम त भएन, सांस्कृतिक केन्द्रहरू विभिन्न इलाकामा भएको सांस्कृतिक केन्द्रहरूको सुरक्षा गर्ने है। अहिलेको सशस्त्र प्रहरीले कतिपय भाइटल इन्स्टलेसनहरू भन्छ, विशिष्ट हाम्रो चाहिँ विभिन्न चाहिँ संस्थानहरू छन्, खानेपानीको होला, विद्युतको होला, होइन, हाम्रो ढुकुटीको कुराहरू, त्यसलाई भाइटल इन्स्टलेसन महत्त्वपूर्ण प्रतिष्ठान भन्छ। त्यस्तो संस्कृतिको सुरक्षा गर्ने काम गर्थे कोतवालले। र चोरी डाकालाई पनि आफ्नो इलाकामा सनाएर कारवाही र सनाए गर्ने लागेन। यसरी चाहिँ जिम्मा लगाएको थियो। यतिसम्म तपाईँले बुझ्नुपर्ने हुन्छ है त साथीहरू। अब यो प्राचीन, अब यसमा कहीँ पुलिस भन्ने छैन, ढुक्क हुनुहोस्। पुलिस, प्रहरी र प्रहरी चौकी भन्ने चाहिँ, चौकी थाना भन्ने चाहिँ मध्यकालमा सुरु छ। नेपाल प्रहरी भनेर बल्ल चाहिँ 12 सालपछि यसरी आएको। पहिला प्राचीनमा प्रहरीको कामै नामै छैन। मध्यमा आउँदाखेरि चाहिँ प्रहरी मात्रै भनियो, थाना चौकी भनियो उनीहरू बस्ने ठाउँलाई, तर चाहिँ नेपाल प्रहरी भनिएन। तर 2012 सालदेखि नेपाल प्रहरी भनेर नामाकरण गरेर अगाडि आयो। यसरी चाहिँ सिलसिलेवारमा आउँछ र हामी प्राचीन कालको बारेमा हामी यति कुरा बुझ्यौँ। ल, प्राचीन कालमा म यही हो, धेरै लेख्न पर्दैन, जाँचको बेलामा त म भनी भनी पनि हाल्छु, तपाईँहरूसँग क्लोज मोनिटरमा हुन्छु म। हो, गोल्मिक भनेको चाहिँ यहाँनिर हेर्नुहोस् है, रिजर्भ फोर्स जस्तो गोल्मिक, यहाँनिर गोल्मिक अहिलेको गुल्म जस्तो, त्यहीँबाट थाना चौकीको नाम रहेको भन्छ है। यी सानसाना कुराहरू एक आपसमा बाँडिएका छन्, तर मैले जति सकेको छु पुराना इतिहासबाट लिएर आएर चाहिँ जमाएर लेखिराखेको हो मैले। अब कोही विषयप्रति अर्कै काम थियो भन्छ, गुल्मीको अर्कै काम थियो भन्छ, होइन, यताउता बाजिन्छन् लिच्छवी कालका, होइन, किनभने त्यति चाहिँ परम्परागत रूपमा चाहिँ पुरै त्यति बेला इतिहास पनि तगडा रूपले लेखिदिने चाहिँ अवस्था थिएन, लेखिया कुरा नै हराएर जान्थ्यो, त्यही त हो नि त्यति बेला। नेपाली र इङ्ग्लिस दुवैमा लेख्न पाइन्छ, पाइन्छ लेख्नु। 10 नम्बरको लागि चाहिँ तपाईँले लेख्दाखेरि 2 पाना पुरै पुरै भरिभराउ गरेर लेख्नुपर्ने हुन्छ। करिब तपाईँले 15 मिनटको समय सीमामा तपाईँले लेख्ने जति लेख्नुपर्ने हुन्छ 10 नम्बरलाई। त्यही कुरा शाखा अधिकृतलाई जाँदा अरूलाई जाँदाखेरि 18 मिनटसम्म चाहिँ पाउँछ। नेपाल प्रहरीलाई बडो हेला गरे जस्तै छ, एकदम मेसिन जस्तो छ। 10-15 मिनटमा लेख्नुपर्छ 10 नम्बरको। 7.5 भन्दा बढी चाहिँ 5 नम्बरकोलाई समय नै पाइन्न, एक पेज लेख्ने हो है। यो म भनिहाल्छु, भर्खरै त हामी चाहिँ यसलाई पढ्दैछौँ। एक्जाममा 10 नम्बर लेखेर 2 पाना मैले भन्ने हालेँ यो पानाको हिसाबमा। त्यसरी त पानाको हिसाबमा कसैले ठुला अक्षर लेख्ला, कसैले सानो लेख्ला, कोहीले थोरैमा सटिक कुरा लेख्यो भने थोरै लेख्दा नि पुग्छ, तर कन्टेन्ट पनि हेर्छ। त्यस कारणले कन्टेन्ट पनि अब यी त सटिक जति लेखे नि यी त लेख्नु पऱ्यो नि त, त्यस कारणले यसलाई हेरिन्छ है गोल्मीको कुरा। अब यति भनेपछि अब यो पदहरू चाहिँ कहाँबाट, कोतवालबाट भनेपछि तत्कालीन भारतबाट प्रभावित भएर सिर्जना गरियो पदहरू। हाम्रो धेरै कुरा भारतबाट छ। शान्ति सूचीमा गएर नोट, मल्लकालको अन्त्य र शाहकालीन समयमा थुमनाकामा उमरावले शान्ति सुरक्षा कायम गर्ने र तराईमा फौजदारले शान्ति सुरक्षा कायम गर्ने गरेका थिए भनेर भनेको छ मल्लकालमा आउने बेलामा। र शाहकालीन त्यो बिचमा चाहिँ के आयो त, थुम्रा नाका भन्ने हुन्थे, त्योमा उमराव, यस्तै यो कटुवाल प्रकृतिको उमरावले शान्ति सुरक्षा गर्ने भनेर भनेको थियो। यसमा त धेरै जानु पर्दैन, नोटको रूपमा मैले राखिदिएको छु है। प्राचीनकाल भन्नु अब यसैलाई चाहिँ धेरै कुरा कथा लेख्न परेन। अब यसमा तपाईँलाई ढुक्क के गर्नुहोस् भने के के लेख्ने, यही हो लेख्ने भनेको। यो लेख्नु भयो भने तपाईँले उ गर्नुहोस् ल, राजालाई यसलाई चाहिँ गर्नुहोस् त। राजा पहिला चाहिँ तपाईँले बुझ्नुहोस्, लेख्ने भन्दा नि के के पढ्ने भन्दा कण्ठ पार्ने भन्नुहोस् पहिला, लेख्नेको टेन्सन नगर्नुहोस्। अब राजा भएपछि यो कुराहरू ल्याउनुहोस् स्लाइड, तपाईँले स्क्रिनसट हान्नुहोस्, यो हान्नुहोस् स्क्रिनसट र यो हान्नुहोस्। यही नै हो लेख्नुपर्ने। छोटकरी यहाँ त म पछि भन्छु, पहिला च्याप्टर सिद्धाउनु दिनुहोस् अनि म भनिहाल्छु है। ल, यतिसम्म तपाईँले स्लाइड गरेर एकछिन पनि हेर्न सक्नुहुन्छ। यति यो पदका नामहरू लेखेर एक एकवटा काम लेख्ने हो कि यो जति विस्तृत हुँदैन, पढाउँदा त विस्तृत दिएको लेख्ने बेला त्यो चाहिँ राजा भनौँ एउटा मात्रै काम, दण्डनायक भनौँ अहिलेको प्रयोग मानिसले गर्ने काम, शान्ति सुरक्षा गर्ने काम भनौँ, कोतवाल भनौँ होइन, इलाकामा आउने मान्छेको लगत राख्ने काम, को आयो को गयो, कति दिन बस्यो, कस कहाँ जाने हो, यति वृत्तान्त चाहिँ उसलाई सोधेर सोधपुछ गरेर दिने काम, आउने जाने दिने काम, इजाजत, ती कुराहरू हुन् है। यति मैले भने है त। यो तपाईँसँगै हुन्छ, तपाईँले पाइहाल्नुहुन्छ कतिले। प्रहरी नियमावली 2071 भनेको त फर्स्ट होइन नि त, यो त चौथो हो, 51 15 सालको हो चाहिँ पहिलो चाहिँ नियमावली प्रहरीको। पछाडि म आधुनिक कालमा म आइहाल्छु नि भाइ, नआत्तिनुहोस्। 71को त चौथो हो, 2015 सालमा आएको छ नियमावली, त्यसपछिबाट 33 सालमा आएको छ, 33 सालको खारेज भएर 49 सालको आएको छ, 2049 साल, त्यसपछिबाट 2071 साल गरेर अहिले हामी चौथोमा छौँ, तर ऐन चाहिँ 2012 नै छ। र यो अब सायद यो अन्तिम ब्याज हो, यसलाई चाहिँ एकदमै चाहिँ संसदमा पुगिसकेको छ, सभामा चाहिँ राष्ट्रिय सभा प्रतिनिधि सभामा पुगिसकेको छ नेपाल प्रहरीको सङ्घीय प्रहरी विधेयक, नयाँ ऐन आउने र यसलाई विस्थापित गर्ने अवस्था छ। यो चाहिँ लगभग पञ्चायतकालको राणाकालको अवशेष, पञ्चायतकाल हुँदै बहुदल हुँदै गणतन्त्र समेत भ्याएको चाहिँ प्रहरी ऐन हो यो है। यो धेरै जीर्ण पुरानो भइसकेको छ, त्यस कारणले यसको अलि पनि पछि भनौँ है। यति चाहिँ प्राचीन काल। अब मध्यकालमा जाँदाखेरि के भयो त भन्दाखेरि हेर्नुहोस् है, मुद्दागत रूपमा बनाएको छु। मध्यकालीन स्वरूप भनौँ, मैले स्ल्यास दिएँ, विकासक्रम भने पनि, स्वरूप भने पनि, ऐतिहासिक पृष्ठभूमि भने पनि कुरा एउटै हो, इतिहास भने पनि एउटै हो होइन। धेरै चाहिँ भेग रूपमा जानु पर्दैन। मैले हिजो इतिहास के हो, ऐतिहासिक कुरा के हो, कथा के हो र इतिहास के हो, त्यति कुरा म व्यापक रूपमा मैले बुझाएको, किनभने यो विषयवस्तु गर्ने बेलामा यी कुरा चाहिन्छ। इतिहास भनेको सबै कुरा हो, साना ठुलो कुरा, तर ऐतिहासिक भनेको ती चाहिँ इतिहासभित्रको पनि महत्त्वपूर्ण विषयवस्तु समेटिएको कुरा ऐतिहासिकमा पर्छ होइन। कहिलेकाहीँ के लेखिदिन्छ भने महत्त्वपूर्ण नेपाल प्रहरीको मुख्य मुख्य इतिहासको बारेमा लेख्नुहोस् भने आयो भने फेरि कुरा त यति मुख्य मुख्य भन्दा बित्तिकै ऐतिहासिकमा पुग्यो नि त, कुरा ऊ एउटै हो। भाषासँग चाहिँ डराउन नि भएन र बुझ्न नि पर्यो। मैले हिजो भनिरहेको थिएँ तपाईँहरूलाई कोर्समा भएका हरेक शब्दहरूको सेपरेट अर्थ हिसाबले चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ है, अनि बल्ल सहिलो हुन्छ काम गर्नु। अब यहाँ यसरी चाहिँ घुमाएर दिन्छ, विकासक्रम भनौँ भने त ऐतिहासिक विकासक्रम, पृष्ठभूमि भनेर आएको छ। अब आउने बेला होइन, यहाँ पृष्ठभूमि, विकासक्रम, ऐतिहासिक पृष्ठभूमि, यी तिनटै एउटै हुन् भनेर मैले भने। इतिहास लेख्नुहोस्, नेपाल प्रहरीको मध्यकालीन इतिहास लेख्नुहोस् भन्यो भने हामीले सबै लेख्न सक्दैनौँ, 10 नम्बर आउँदा मुख्य मुख्य नै लेख्ने हो है। अब हामी चाहिँ दोस्रो फेजमा आउँदैछौँ, मध्यकालीन। राणा शासनको उदय भयो 1903 सालमा, कोत पर्वको माध्यमबाट जङ्गबहादुर राणा शक्तिमा आए। शक्तिमा आइसकेपछि अब फरक ढङ्गले देशको शान्ति सुरक्षा अमन चयनहरू फरक ढङ्गले जान थाल्यो र नेपालको सम्पर्क विदेशसँग पनि नजिकिने भयो, अन्तर्राष्ट्रिय स्तरमा पनि पुग्यो नेपालको सम्बन्ध। जङ्गबहादुर राणा स्वयं चाहिँ इस्ट इन्डिया कम्पनी चाहिँ खोलेर बेलायत चाहिँ इन्डियामा शासन गर्थ्यो होइन। इन्डियासँग चाहिँ कुरा मिलाएर बेलायतका महारानीसम्मलाई भेटेर बेलायतको त्यति बेलाको एकदम चाहिँ नि शक्तिशाली, आजको अमेरिकाभन्दा डबल शक्तिशाली देश, अब त्यसमा चाहिँ भएका प्रहरी व्यवस्थाबाट चाहिँ प्रभावित भए जङ्गबहादुर। अनि यहाँबाट चाहिँ भेट्न भनेर चाहिँ एउटा जम्बो दल लिएर गएर कम्तीमा यिनले 1910 सालमा गएर सुरेन्द्रको पालामा चाहिँ मुलुकी ऐनै लिएर आए। त्योभन्दा पहिला नेपालमा के थियो, यस्ता कानुनहरू खासै थिएनन्, धर्मशास्त्रबाट चल्थे भनेर भने होइन, वेद उपनिषद होइन पुराणहरूबाट चल्थ्यो नि त। त्यस कारणले यिनले चाहिँ हुँदो रहेछ, मुखको आदेशमा चल्यो। जङ्गबहादुर नै नेपाल, नेपाल नै जङ्गबहादुर भयो अरे। अब यस्तो निरङ्कुश बुलीको चालले हुँदैन। आहा, विदेशमा त कति कुरा राम्रो रहेछ, त्यहाँ चाहिँ सबै कुरा कानुनले चल्दो रहेछ, कानुनभन्दा माथि कोही पनि रहन्छ भन्ने बुझेपछि उनले चाहिँ त्यो भ्रमणबाट प्रभावित भएर त्यहाँको चाहिँ कम्तीमा चाहिँ फेरि नलेख्नु न साथीहरू, मलाई फेरि झ्याउ हुन्छ कि यहाँ गएर तपाईँहरूले गरेको कुरा डिसेबल गर्नुपर्ने, यता लेख्नुपर्ने आउँछ कुरो, अनि साथीहरूले नजान्नु भएको अर्थमा लिन मिल्दैन। अब यसमा चाहिँ के छ भन्दा चाहिँ यो नेपालको एकीकरणकर्ता बुझौँ है, यो यही लेख्नुपर्छ भन्ने छैन, पहिला बुझौँ। नेपालको एकीकरणकर्ता पृथ्वीनारायण शाहको निधन भयो, त्यसपछिबाट नेपालमा नाबालक राजा भन्ने अवस्था पनि आउन थाल्यो होइन, भारतहरूको हाबी भयो। कोत पर्वको माध्यमबाट जब चाहिँ गगन सिंहलाई, हिजो नि मैले भने, गगन सिंहलाई चाहिँ रानीका विश्वास पात्र थियो त्यति बेला, उनलाई चाहिँ पूजा कोठामा कसैले राति 9 बजे गोली हानेर मार्यो। पूजा गर्दै गर्दै बेला ढुङ्गाको छाना थियो, ढुङ्गाको छाना माटाले को चाहिँ उसले छाएको हुन्छ, यसै तानेर बन्दुकको मोजल त्यहाँभित्र छिराएर टाउकैमा गोली हानेर मारेको देखियो। अहिले आजसम्म इतिहासमा यो अननोनै छ, कसले हान्यो थाहा छैन। त्यसपछिबाट रानीले सम्पूर्ण भाइ बहादुरहरूलाई चाहिँ कोतमा चाहिँ हनुमान ढोकाको होइन बसन्तपुर दरबारको कोतमा चाहिँ जम्मा गरिन् र गगन सिंहको हत्यारा को ल भन्, तिमीहरू बाहेक को हुनसक्छ अरू भनेर चाहिँ सबलाई चाहिँ हपार्न थालिन्। थालिसकेपछि त्यसपछिबाट अनि चाहिँ जङ्गबहादुर चलाखीले के गर्यो भने ल जङ्गबहादुर 3 रेजिमेन्ट फौज लिएर गएको थिए, यहाँ बुझ्नुहोस् है काम लाग्छ। 3 रेजिमेन्ट, जङ्गबहादुर शक्तिशाली त थिए तर गगन सिंह जति शक्तिशाली थिएन। 3वटा रेजिमेन्ट भनेको अहिले गण भनौँ न, त्यो किसिमको चाहिँ उसलाई चाहिँ मद्दत दिएर बटालियनकै हिसाबमा दिएर चाहिँ राखिदिएको थियो। तर कोत पर्व भएर राति 10 बजे सबै सामेल भयो कोतमा। त्यति हुँदा कोतमा चाहिँ चलन के हो त भाइ बहादुर भन्दा त्यसमा बिगुल फुकेपछि राति यहाँ सम्पूर्ण रूपमा जे जस्तो कपडा लगाएको छ शरीर ढाक्ने, जाडो साडो नभनिकन दौडेर आएर त्यहाँ सामेल हुनु पर्थ्यो। त्यति बेला सबै भाइ बहादुर दौडेर आए, तर जङ्गबहादुरले आफ्नो 6 भाइ एकदम लडाकु तरबार चालक घुँडा चालकहरू चलाउने एकदम सिद्धहस्त र 3 रेजिमेन्ट फौज लिएर हनुमान ढोका त्यहाँ घेर्यो। घेरिसकेपछि अब रानी त एकदम चाहिँ आवेशमा आएकी छन्। ए जङ्गे ल भन् त तैँले किन ल्याइस्, आएसम्म त कसैले पनि फौज लिएर आउनु भनेको छैन, तँलाई कसले जान्ने भएर फौज लिएर आइस् भनेर भनेपछि उसले गएर कानामा खुसुक्क भन्यो, रानीज्यू हजुरको त विश्वासपात्र गगन सिंहले त मारिदिइसके, अब हजुरको ज्यान खतरा छ, त्यसैको सुरक्षाको लागि मैले यो लिएर आएको नि। अहिलेको इराक इरान युद्ध हेर्नु भएको छ नि, इजरायल भनेपछि त रानी मक्क भएर ओहो मलाई त सम्मान पो गर्ने जङ्गेले, ल ठिक छ, ल जङ्गबहादुर मेरा शत्रुहरू जम्मै नाश गर भनेर भनिदिएपछि भट्टाभट जङ्गेले चाहिँ त्यहाँ कोटमा चाहिँ जङ्गिया भाइ लगाएर कहिले बन्दुक कसैले घाँटी रेटेर मारे, त्यही नै कोत पर्व हो। त्यसपछिबाट त्यहीँ रगतको पन्जाको छाप लगाएर रानीले जङ्गबहादुरलाई ल मेरो तर्फबाट तैँले शासन चलाइ म एग्री छु भनेर पुरै लेखेर दिइन्। रगतको पन्जा छाप लगाएर दिएपछि शक्तिशाली बने राणा जङ्गबहादुर होइन, कुँवर थर हटाएर राणा बने। त्यसपछिबाट चाहिँ विदेशको भ्रमण गरे र नेपालमा त्यति बेला यिनी आइसकेपछि अब चाहिँ प्रहरी व्यवस्था पनि यिनी सँगसँगै चाहिँ अलिकति फड्को मारेको देखिन्छ। यसरी चाहिँ लिनु पर्यो है, यसलाई चाहिँ मध्यकालको रूपमा लिइन्छ भनेर भन्नु पर्यो। अब भारतको इस्ट इन्डिया कम्पनी मैले यहाँ भनिहालेँ, बुच कमिसनको 2009 सालमा प्रशासन सुधार आयोगको रिपोर्ट पनि रहेछ, त्यहाँबाट पनि नेपालमा चाहिँ प्रहरी कार्यसँग मिल्ने गरी शान्ति सुरक्षा कायम गर्नलाई विभिन्न पदहरू सिर्जना गरेका थिए। त्यो कुरा भारतको देखासिकीमा रहेछ भनेको थिएँ नि अघि पनि भने, कोतवालका कुराहरू भए, गुल्मीका कुराहरू भए होइन, ती सबै उतै आएका हुन्। हाम्रो त अब नेपालको ओरिजिनालिटी भनेको त त्यही नै हो, भूमि मात्रै हो। धेरै कुराहरू कानुनका कुरा, प्रशासनका कुराहरू सबै भारतबाटै छन् आएको है। अब 1905 सालको मुलुकी किताबखानामा यहाँसम्म डेट छैन, बल्ल प्राचीन कालमा डेटै छैन, मध्यकालको नि अब यहाँबाट 1903बाट बल्ल सुरु भयो डेट। अब डेटका कुराहरू आउँछन्। मुलुकी किताबखाना स्थापना गरेको थियो, त्यसमा चाहिँ निजामती, सेना, प्रहरी, सेना भने पनि प्रहरीको काम गर्ने हिसाबमा त्यसलाई प्रहरी भन्ने रहेछ भित्रभित्र गरेर 4236 जना कर्मचारी रहेको नेपालभरि पहिलो अभिलेख प्रहरीसँग सम्बन्धित अभिलेख भएको हुनाले यो इतिहास बन्यो 1905 सालको कुरा।
यसमा चाहिँ फेरि सेना कति, प्रहरी कति, निजामती छुट्टा थिएन, एक मुष्टमा त्यति बेला यी बुच कमिसनका कुराहरूमा पनि लेखिएका थिए। र जङ्गबहादुरको पालामा मुलुकी किताबखाना खोलेका थिए। किताबखाना भनेको जहिले पनि अभिलेख राख्ने, अहिले पनि निजामती किताबखाना भन्ने छ, प्रहरी किताबखाना भन्ने छ होइन, प्रहरी किताबखाना लैनचौरमा छ होइन। यसरी आफ्नो चाहिँ पुरा डिटेल राखेको हुन्छ कर्मचारी। त्यति बेला चाहिँ सबै एकै ठाउँमा थियो। मुलुकी किताबखानाले चाहिँ 4236 जना सम्पूर्ण दरबारकादेखि लिएर भाइबारदरमा भएकादेखि लिएर राजामा भएकादेखि लिएर कर्मचारी सबै कुरा जोडेर 4236 जनाले चाहिँ ब्युरोक्रेटहरूको हिसाबमा सेना प्रहरीको हिसाबमा चलेको थियो भनेर गएको छ। यो किन चाहियो भन्दा यहाँ प्रहरी पनि जोडिएको छ। सेनै भए पनि प्रहरी नभन्दा पनि प्रहरीसँग सम्बन्धित कामहरू गर्ने भएमा प्रहरी भन्न थालियो त्यहाँ। यसरी चाहिँ आएको छ। र जङ्गबहादुर राणा बेलायत भ्रमण गरे, फ्रान्सको भ्रमण गरे 1906 देखि 7 सम्म। फर्केपछि त्यहाँको कर्मचारी प्रशासन चुस्त दुरुस्त देखे, अहिले मैले भने होइन, त्यहाँ त राम राज्य देखे। त्यस कारणले गर्दा चुस्त दुरुस्त बनाउन शासनकालमा प्रहरी भन्ने शब्द उच्चारण नभए तापनि विराटनगर त्यति बेला प्रहरी भन्ने थिएन, तर चौकी भन्ने आएको थियो। विराटनगर, सप्तरी र महोत्तरी 321 भन्छ है, विषम पनि भन्छ यसलाई, विषम, विराटनगर होइन, सप्तरी र महोत्तरी 3 2 1, यसरी चाहिँ सूत्रको हिसाबमा अब यिनले खोले है। यसरी खुलिसकेपछि अब चौकी थाना भन्न थालियो। थानामा प्राय होइन, चौकीमा हवलदार बस्ने, अब यतातिर फेरि आर्मीकै थिए, कोही ठाउँमा चाहिँ लेफ्टिनेन्ट बस्ने होइन, सानो सानो चौकी, अलिक ठुलो चौकीमा चाहिँ लेफ्टिनेन्ट अथवा थानामा लेफ्टिनेन्टहरू राख्ने चाहिँ चलन भयो होइन। उनको कमान्डमा चाहिँ हवलदार, अमलदार, सिपाही, उही आर्मीका दर्जाहरू रहने, काम चाहिँ प्रहरीको जस्तो गर्ने, नाम उनका अफिसका नाम चाहिँ थाना चौकी भए, तर सबै पद त फेरि के भयो त आर्मीकै भयो, किनभने अझ राम्रोसँग छुट्टिएको केही पनि छैन। यसरी चाहिँ हामीले चाहिँ लिनु पर्यो। यो चाहिँ विराटनगर विषम भन्छ यसलाई, विषम सप्तरी विषम होइन। यसरी पूर्वतिरबाट अलिकति चाहिँ घना बस्तीहरूबाट चाहिँ विराटनगर भनेको हेर्नुहोस् त कसरी काठमाडौँभन्दा पनि बढी चाहिँ हिसाबमा होइन, शान्ति सुरक्षा केन्द्रकोबाट टाढा भयो नि त। त्यस कारण त्यहाँ 3वटा, सप्तरीमा 2वटा, महत्त्वमा एक चौकी थाना है, धेरै दुइटैलाई एकै ठाउँमा राखिन्थ्यो त्यति बेला। यसरी शान्ति सुरक्षालाई गर्न भनियो। तर पद त के छ, लेफ्टिनेन्टको ठुला ठुला चौकीहरू थानामा लेफ्टिनेन्ट र उनका ठाउँमा चाहिँ अन्डरमा हवलदार, अमलदार, सिपाही राखेर चलाउँथे शासन। प्रहरीसँग सम्बन्धित कुराहरू हेर्नुहोस् त, शान्ति सुरक्षा कायम गर्थे। भनेपछि यहाँ चाहिँ हामीले दुई तिनवटा पोइन्ट सम्झाउनु जरुरी भयो, किनभने डेट लेखिएन भने फेरि के भयो त, इतिहास भयो नि त, फेरि एकेरे कथा भयो नि त, अनि हामी त इतिहास लेख्दैछौँ। त्यस कारणले यो कुरा सम्झाउनु पर्यो, 1905 सालको कुरा सम्झाउनु पर्यो होइन। त्यसैबाट यो चाहिँ भ्रमणमा फर्किसकेपछि यो कुरो चाहिँ गरिराखेको छ। यो विवाद छ फेरि इतिहासमा, उनी नफर्कँदै सुरु गरेर गएका थिए, फर्केपछि अरू राम्रो गरे भन्ने बात, कतिले चाहिँ फर्केर आएपछि त्यहाँको चाहिँ रोबर्ट पिलले को देश भयो नि बेलायत त नि, आधुनिक पुलिसको जन्मदाताको रूपमा लिइन्छ। गृहमन्त्रीसम्म हुनुभयो उहाँ, गृह, त्यसपछिबाट चाहिँ प्रधानमन्त्री हुनुभयो दुईचोटिसम्म, र 9वटा प्रिन्सिपलहरू छन् अहिले पनि रोबर्ट पिलका होइन, आधुनिक प्रहरीका पिता भनेर चाहिँ चिनिन्छ। त्यो ठाउँमा गइसकेपछि ए यसरी राख्नुपर्ने रहेछ, यस्तो हुनुपर्ने रहेछ भन्ने गरेर जङ्गबहादुरले केही कुरा सिकेर आएर नेपालमा चाहिँ प्रहरीसँग सम्बन्धित कुराहरू सुधार गर्ने, शान्ति सुरक्षाको व्यवस्थालाई सुधार गर्ने काम चाहिँ गरेको देखिन्छ इतिहासले, त्यो भन्छ है त साथीहरू। ल, अब 1910 साल, अब त्यति बेला फर्केर गए, अब अङ्ग्रेजीमा पढेका होलान् होइन। ल हेर्नुहोस् न, त्यहाँ अङ्ग्रेजीमा कानुन थियो होला, तर नेपालबाट विज्ञहरू बोलाएर लगेर त्यति बेला भाषाको रूपमा त्यहाँको चाहिँ कानुन हेरेर मिल्दोजुल्दो हुने गरिकन नेपालको लागि चाहिँ छुट्टै मुलुकी ऐन 1910 सालमा ल्याए। त्योभन्दा अगाडि धर्मशास्त्रबाट सामान्य कुराबाट चाहिँ चल्ने गर्थे होइन, र पाप र धर्मको कुराहरू जोडिन्थे, स्वर्ग र नर्कको कुरा हुन्थे, पुनर्जन्मको कुरा हुन्थे, त्यसरी समाजमा शान्ति सुरक्षा कायम गरेका थिए होइन। अथवा जङ्गी बोल्यो भने, शासक बोल्यो भने त्यो नै चाहिँ ढुङ्गाको अक्षर भन्ने हुन्थ्यो। तर विदेश गइसकेपछि यिनले त संसारको चाहिँ त्यो टप मुलुकमा जान मौका पाए हैन। यहाँबाट अब इन्डियाबाट पानी जहाज हुँदै महिनौ लाएर पुगेको देखिन्छ, वर्षौँ लाएर पुगेको, के को महिनौ हैन, हिँड्दै कोही ठाउँ यसरी पुगे। र त्यहाँ गइसकेपछि त्यहाँको कानुनहरू चाहिँ लिएर आएर मुलुकी ऐन लिएर आए। खास गरेर कानुनको सुरुवातै यहाँबाट सुरु भयो। र त्यसमा के इम्पोर्टेन्ट कुरा भनियो भन्दा चाहिँ 1910 को मुलुकी ऐनमा कसैको धनमाल चोरी भएमा धनमालको हुलियासहितको विवरण खुलाई थाना अदालतमा उजुरी दिने व्यवस्था भनेर चाहिँ त्यहाँ लेखियो। कसैको चाहिँ त्यति बेला चोरी डाँका त हो नि समाजमा, त्यति चाहिँ अरू बढी नहुने हैन, कतिपय अभाव थिए होला नि, के थिए। त्यस्तो भयो भने अब के भयो त, हुलियासहित यो भयो पछि भेटियो भने त यो पनि भेटियो, यो पनि भेटियो, मेरो नि हरायो भन्छ। त्यस कारणले गर्दा हैन यो हुलिया म्याद चाहिँ 7 दिनको राखेर 7 दिनभित्रमा हो त्यति बेला, यहाँ नलेखे पनि बुझ्नु होला। आफ्नो धनमाल चोरी भयो हरायो भने 7 दिनभित्र नजिकको थानाहरूमा जाने अथवा अदालतमा पनि डाइरेक्ट जान सकिने भइयो। किनभने जोडिया छ र थाना र अदालत त जोडिया छ त्यहाँ। महादण्डनायक, सर्वदण्डनायक, दण्डनायक त एउटै अन्तर्गतमा छन्, माथि देखाइहालेँ मैले प्राचीन कालमै। यहाँ पनि त्यस्तै थियो, त्यो बिच आउँदैन, थाना र अदालत सँगसँगै जस्ता थिए, जता दिए पनि हुने। अहिलेको घरेलु हिंसा सम्बन्धीको कानुन छ हैन, त्यस्तै जस्तो चाहिँ जहाँ दिए नि उजुरी हुने। तर के भयो त भनेपछि थाना चौकी हैन र अदालत भनेपछि त्यो प्रहरीमा चाहिँ दिने, त्यो दिएपछि अनुसन्धान पनि गर्ने भन्ने कुरा यहाँ देखिन्छ घुमेर फेरेर। धनमाल हराएपछि त खोज्नु पर्यो, जिम्मा लाउनु पर्यो, चोरी गर्नेलाई कारवाही गर्नु पर्यो। त्यस कारण त यहाँ त पुलिसको गुन्जाइस रह्यो। त्यस कारण 1910लाई एकदमै चाहिँ माइलस्टोनकै रूपमा लिने। त्यसपछिबाट 17मा धेरै कुरा त अब 19 पछि एकैचोटि 38 पनि पुग्नुपर्ने हुन्छ, म त्यो पछि चल्दै जाने कुरा सिकाउँछु। अहिले इतिहासका महत्त्वपूर्ण पहलहरू मैले तपाईँलाई भन्दै जान्छु। 1917मा इस्ट इन्डिया कम्पनीबाट नयाँ मुलुक प्राप्त भयो। नयाँ मुलुक भनेको बाँके, बर्दिया, कैलाली, कञ्चनपुर। त्यति बेला पनि जङ्गबहादुरले एकदमै सिपाही विद्रोहदेखि लिएर के केमा सहयोग गरे, तराईका सबै सालहरू काटेर चाहिँ इन्डियालाई रेलको लिकहरू बनाउन दिए नेपालको चारकोसे झाडी। र इन्डियासँग चाहिँ राम्रो गर्न सकेँ भने अङ्ग्रेजहरूको चाहिँ सहायता पाएर मैले केही काम गर्न सक्छु भन्ने लाग्यो। र यिनले अहिले चाहिँ निकै राम्रो काम गर्यो त्यति बेला। अनि इस्ट इन्डिया कम्पनीबाट आएपछि त्यो के भयो त भनेपछि चारवटा जिल्ला त हाम्रो त सुगौली सन्धिबाट हाम्रो चाहिँ मुलुक चाहिँ लैदिएको थियो, कैलाली, कञ्चनपुर, बाँके, बर्दिया थुप्रै लयो, कोशी पारिका, टिस्टा पारिकादेखि लिएर होइन धेरै सानो बनाइदियो थियो नेपाललाई। तर त्यति भए पनि चारवटा जिल्ला पनि लिएर आयो नेपाललाई, इन्डियालाई खुसी पारेर नेपालमा आयो। आइसक्यो त्यहाँ त चौकीदारी प्रथा चल्थ्यो, यतापट्टि चाहिँ यही थाना चौकी भए पनि, तर त्यहाँ पनि ठ्याक्कै उयो इन्डियाकोसँग मिल्ने हो चौकीदारी प्रथा। अहिले पनि चौकीदार छ होइन, पुलिसलाई चौकीदारी प्रथा, तर जमिनदारले चाहिँ सिफारिस गर्ने र तलब पनि इन्डियाले होइन जमिनदारले दिने गर्थे, धानको र अन्नबाली दिएर त्यसरी चाहिँ यतातिर चाहिँ के अरे रासन पानी मिलाएर काम गरिदिन्थे केमा जागिरको रूपमा। अनि चाहिँ त्यहाँ चाहिँ यो चाहिँ चौकीदारको नियुक्तिको व्यवस्था त्यहाँ कायम थियो, त्यही कायम भयो। देश आयो, आइसकेपछि हाम्रो पुलिस त्यहाँ गएन, त्यहीँको पुलिस सँगसँगै आयो नि त। ती चार जिल्लामा भएको पुलिस पनि इन्डियाको पुलिसहरू सँगसँगै नेपालको हुन आयो। त्यस कारणले गर्दा त्यहाँ के सिस्टम थियो, चार जिल्लामा इन्डिया उता पारिपट्टि चौकीदारी थियो, त्यसलाई चौकीदारी प्रथा नेपालमा नै आयो, भित्री हो भनेर भने है। 29मा गएर चौकीदारलाई प्रत्येक वर्ष एउटा कोट, टाउकोमा भन्ने पगरी र प्रत्येक वर्ष 10 वर्षमा छालाको पेटी, कहिलेकाहीँ ड्रेसको पनि महत्त्वपूर्ण काम हुन्छ होइन, ड्रेसहरू पनि नछोड्नुहोस् भनेको थिएँ मैले। अब कहाँ कहाँ ड्रेस आउँछ त्यो कुरा ट्याक्क ट्याक्कै हामी लिन्छौँ। 29मा के भयो, 17मा आयो, 12 वर्षपछि यतापट्टि नेपाल प्रहरीका चार जिल्ला बाहेक नेपालतिरका प्रहरीलाई चाहिँ कुनै त्यस्तो चाहिँ ड्रेसहरू खासै चाहिँ व्यवस्था गर्न सकेका थिएन। तर इन्डियाका चार जिल्लामा किन गर्नु पर्यो भन्दाखेरि उनीहरूले त इन्डियाको सरकारले दिएको थियो नि त, खाइपाई लाएका थिए यिनीहरूले, लाएपछि उनीहरूको फाट्न थाल्यो। हामीले त चाहिँ त्यहाँ असन्तोष हो नि त, खाइपाई आएको कुरा दिने भन्ने चलाउनु हुन्छ। ल ठिक छ, चारवटा जिल्लालाई त्यहाँकोलाई चाहिँ अब मैले चाहिँ नेपाल तर्फबाट एउटा कोट, टाउकामा बाँध्ने पगरी त्यो टोपीको ठाउँमा र 10 वर्षमा छालाको बेल्ट लाउने, अरू चाहिँ युनिफर्म दिन नसकिने, यति कुरा गर्यो। किनभने इन्डियाले त्यति बेला त त्यो व्यवस्था थियो, त्यो खुसीलाई नेपालमा आउँदा त उनीहरूलाई त मनोबल कमजोर हुने हो, त्यस कारण त्यो कमजोर नहोस् भने नेपाल सरकारले नि त्यति बेलाको नेपाल सरकार भनौँ न यिनलाई चौकीदारहरूलाई चाहिँ ड्रेसको व्यवस्था गरेको देखिन्छ। हेर्नुहोस् है, त्यो किनभने युनिफर्म भनेको महत्त्वपूर्ण कुरा हो नि त।
यो फौजी चिनाउने नै के हो त? युनिफर्मले हो। भाइ बहिनीहरू बुझिएको छ, धेरैवटा क्वेसन सोध्नुभएको छ, म फेरि क्वेसनमा लागेँ, नआत्तिनुहोस्, आजै सक्नुपर्छ भन्ने पनि छैन। हो, ठिक कुरा हो। इन्डियालाई जियोस्, ब्रिटिस इन्डियालाई खुसी पारेर पाएको। तर के थियो भन्दाखेरि आखिरीमा चाहिँ के बुझिन्छ भन्दाखेरि हाम्रो त लिएरै गएको नि त भूमि त, अङ्ग्रेजहरूले त आएर लिएर गएका हुन् इन्डियामा शासन गर्ने उनीहरूले। उनीहरूलाई राम्रो गरेर जङ्गबहादुर जस्तै पछाडिका शासकहरूले अलिकति राम्रो गरेर मागे भए उनीहरू दिने बेला जाने बेला नेपालको भूमि नेपाललाई फिर्ता गरेर जान्थे, हामी चाहिँ कति राम्रो भयो नि। तर के भयो त भन्दाखेरि त्यो कुरा कसैको ध्यान गएन होइन, त्यहाँ कमजोरी, किनभने छोडेर जानेहरूले त अब भारतले त उनीहरूलाई आन्दोलन गरेर निकालेको थियो नि त, घोषणा गरिदिए भए मात्रै हाम्रो हुन्थ्यो नि। यसरी 4वटा जिल्ला जस्तै अर्को 8-10वटा जिल्ला दिएको भए त हामीलाई पुग्थ्यो नि, कति राम्रो होइन। अब के गर्ने, अब सम्झ्यो नि पानी छम्कने हो। ल, 1938 सालमा राणा प्रधानमन्त्री रणदेव सिंहले मिलिसियाको स्थापना गरेको हेर्नुहोस्। उनलाई यो पृथ्वीनारायण शाहले गर भनेको छन्, त्यसलाई अस्थायी हिसाबमा पनि बुझिन्छ होइन। र मिलिसिया पहिलापल्ट रणदेव सिंहले चाहिँ गरेको मानिन्छ। र मिलिसिया भनेको पुलिस, हेर्नुहोस् है, मिलिसिया माओवादीले पनि सुरुमा मिलिसिया भन्थ्यो नि, लडाकु जस्तो, यो लडाकुकै हिसाबमा मिलिसिया बनाएको स्थापना गरेर सोहीबाट मिलिसियाबाट पुलिसमा परिणत भएको। मिलिसियाको छुट्टै युनिफर्म, कालो दौरा सुरुवाल, टोपी, सेतो पटुका, हतियारमा खुकुरी कम्मरमा भिड्ने गरेको देखिन्छ। हेर्नुहोस्, बल्ल यसरी आयो बिस्तारै विकास बामे सर्दैछ। हेर्नुहोस् त, नाम आउनु थाल्यो, ठाउँ आउनु थाल्यो होइन, त्यसो अलिअलि युनिफर्महरू पनि आउनु थाल्यो, यसरी आयो। 1939मा लप्टनको कमान्डमा बयजनी, तौली हवा, जलेश्वरमा अमिनी थाना, तराईमा अमिनी, पहाडमा चाहिँ के पहाडमा लगाउनुहोस् त मिलिसियाहरू पनि थियो। र तौली हवामा र जलेश्वरमा अमिनी थानाको स्थापना भयो। उसले अमिनीले रातो फेता, खाकी सर्ट, लामो खाकी कट्टु, कलेजी रङको बेल्ट, पलाञ्चोके जुत्ता, काभ्रे पलाञ्चोको है फेरि त्यो छालाको, हतियारमा भाला लिएर हिँड्थे भनेर भनिन्छ। यसरी चाहिँ आएको छ। र 1942 सालमा गएर यहाँ इम्पोर्टेन्ट कुरा छ, 1942 सालमा गएर वीर शमशेरको पालामा थाना र चौकीलाई पुलिस थाना र पुलिस चौकीमा नामाकरण, बल्ल पुलिस जोडियो। हेर्नुहोस् यहाँ आएर मध्यकालको नि अन्तिम अन्तिमतिर आएर वीर शमशेरको पालामा थाना र चौकीलाई पुलिस थाना, थाना मात्रै भनिन्थ्यो नि त, चौकी मात्रै भन्थ्यो, आर्मीकै बस्थे, अब पुलिस भन्न थालियो। अब त्यहाँ बस्यो भने त अटोमेटिक पुलिस हुन थाल्यो। अब बल्ल बिस्तारै स्थानले गर्दा त्यति फरक पार्छ, यो कुरा सम्झिनु पर्यो। न्वारान भयो अब पुलिस भन्ने कुरा, थाना चौकीको कार्यालयको न्वारान भएको थियो होइन, तर यसको भएको थिएन। 66 सालमा देवसमले घना बस्तीको ठाउँमा अपराधी पक्राउ गर्नको लागि चाहिँ पुलिस चौकीको स्थापना गरे। पुलिसलाई कानुनी कारवाही गर्ने अधिकार पनि प्रदान गरे, पक्राउ गर्ने अधिकार। सबभन्दा ठुलो के भने प्रहरीलाई पक्राउ गर्ने अधिकार हो। यदि प्रहरीलाई पक्राउ गर्ने अधिकार भएन भने के भयो भन्दा चाहिँ विष नभएको सर्प जस्तै हो, सपेराले चलाउने, कसले को डराउँछ, पक्राउ गर्छ, कारवाही गर्छ भन्ने कुरा हो नि। त्यति बेलासम्म चाहिँ कानुनी रूपमा चाहिँ पक्राउ गर्ने हिसाब थिएन, खालि उपस्थित गराउने ल्याउने थियो, कानुनै हिसाबमा गरेको देखिन्छ। र 1971 सालमा वीरगन्जमा गसवारी खजनी सभाले पनि जारी गरे, चन्द्र शमशेरको पालामा हो। वीरगन्जतिर अब प्रहरी फोर्सहरू बढाउन थाल्यो, किनभने नाका पर्यो। खजनी सभाले के भन्छ भने प्रहरीहरू चाहिँ सक्रिय बनाएको छ गोस्वारा। तर गोस्वारा भनेको एउटा निजामतीको अफिस जस्तो, त्यो अन्तर्गत थाना चौकी जिल्ला राखिदिन थाल्यो, सिडिओको अफिस जस्तो भनौँ न। अनि अब त्यसको मातहतमा राखिदिन थाल्यो गोस्वारा। पछि गोस्वारा सिस्टम हटेर पुलिस भएको छ, पछि आउँछ। गोस्वारा भने निजामती जस्तो सम्झिनुहोस्। यो गोस्वाराले के गर्यो भनेपछि गोस्वारा एउटा ठुलो कार्यालय, त्यो कार्यालयमा चाहिँ हाम्रा चौकी थाना त्यही गोस्वारा निजामतीको अन्डरमा राखिदियो। यो कुरा चाहिँ हामीले हेर्नुपर्छ। 1972मा गएर इन्सपेक्टर पदको स्थापना, त्योभन्दा अब पहिला पद खासै थिएन, इन्सपेक्टर भने ठुलो हिसाबमा लिइन्थ्यो होइन, इन्सपेक्टर भन्न थालियो। अब इन्डियाकै हो फेरि, आउने चाहिँ सबै कुरा इन्डियाकै आउँछन्। र 1950मा तराईका जिल्लामा पुलिस गोस्वारा थाना चौकी स्थापना बिस्तारै यो गोस्वारा ऐन भइसकेपछि हैन जिल्लामा गोस्वारा पुलिस राखियो, त्यसमा अन्तर्गत थाना चौकी राखियो। 91मा पुलिसको काम कर्तव्य र अधिकार तोकियो। हेर्नुहोस्, पुलिसले यस्तो यस्तो काम गर्ने भन्यो। 93मा विपद व्यवस्थापनको जिम्मा दियो, जुन अहिले महत्त्वपूर्ण रूपमा हामीले प्राप्त गर्दै आएको कुरा हो। विपद व्यवस्थापन यो एकदमै इम्पोर्टेन्ट छ। यो अलग अलग ठाउँमा छ। यो चाहिँ मैले इन्डियाको जर्नल भयो, नेपालको हेरेर गरेको छु होइन। यो डेटहरू एक्ज्याक्ट चाहिँ यो धेरैवटा चाहिँ छ। तपाईँ आधुनिक कालमा आउने बेलामै तपाईँ धेरै छन्। अब यो मैले खोजेर लिएर आएको, काहीँ आधिकारिक रूपमा चाहिँ कसले के भनेको छ, कसले के भनेको छ, इतिहासकार एकमत छैनन्। इतिहासमा धेरै कुराहरू एकमत हुन्न होइन। अब एउटा हामीले गाइडलाइन गर्ने हो, गाइडलाइनबाट जाने हो। तपाईँले भेटेको कुरा हो, पृथ्वीनारायण शाहीकै पालामा त्यो चाहिँ भएको छ भनेर मैले भने नि त, भनिरहेको छ होइन। फरक फरक छ है। खासमा मैले यो चाहिँ यहाँ मैले चाहिँ अब यो पुराना हाम्रो प्रहरीका वेबसाइट, अहिले वेबसाइट चेन्ज भएको छ, त्योभन्दा पहिला वेबसाइट पुरानो खालको थियो, त्यसमा डिटेल कुरा लेखेको थियो। त्यो बाहेक मैले लिएर आएको के हो भनेपछि पुलिसका चाहिँ स्मारकहरू गृहमन्त्रीले, प्रधानमन्त्रीले काठमाडौँमा पुलिसको चाहिँ हेडक्वार्टरमा गएर ओपनिङ गर्नुहुन्छ। पुलिस मिररहरू छन्, ती रङ्गीन मिररहरू, त्यसमा चाहिँ छापिएका आधारमा चाहिँ गरेको है। र 1955 चाहिँ चन्द्र शमशेरको पालामा अमिनी भनेर भन्छ। 1955मा तपाईँले हेर्नुहोस् त्यो रङ छ, किनभने 1955मा विक्रम सम्वत 1955मा चन्द्र शमशेर नेपालमा चाहिँ प्रधानमन्त्री नै हुनुहुन्न। यस्तो छ कि त्यो म्याच गर्दैन। एउटा किताबमा चाहिँ 1955मा लेख्यो, एकपटक प्रहरीको कुनै इन्सपेक्टरले त्यो लेखमा त्यो चाहिँ लेख्यो, तर 1955मा तपाईँ खोज्नुहोस्, नेपालको प्रधानमन्त्री गुगल गरेर हेर्नुहोस्, चन्द्र शमशेरको पालामा भनेको छ होइन, त्यसमा चाहिँ छैन, त्यसरी हटाउनु पर्यो है। त्यो कुरालाई चाहिँ त्यसरी लिने। अमिनी चाहिँ 55 लेखिया छ, धेरै ठाउँमा छ, तर चन्द्र शमशेरको पालामा ठुक्कुवा गरेको छ, त्यति बेला चन्द्र शमशेरै त्यति बेला प्रधानमन्त्री छैनन्। ल हेर्नु न अब, त्यस कारण ती कुराहरू चाहिँ कन्फ्युज छन्, त्यसलाई चाहिँ धेरै टेन्सन लिनु पर्दैन। सानो सानो कुरामा यसमा चाहिँ तपाईँको ठ्याक्कै फेरि तपाईँलाई के लाग्ला भनेपछि यो त सामान्य ज्ञान जस्तो छ, ठ्याक्कै मिल्दैन भनेर त्यस्तो चाहिँ गर्दैन। यसमा सामान्य ज्ञानको हिसाबमा लिँदैन, यसलाई जिकेको हिसाबमा लिन्न है। एउटा दुईवटा सानो गल्ती हुँदैन, त्यसलाई भाइटल गल्ती मानिँदैन। काहीँ के छ काहीँ के छ, प्रहरीले निकालेको पुरानो वेबसाइटमा एउटा छ, मसँग छ त्यो सबै, नयाँ वेबसाइटमा केही कुरा सुधारेर फेरि चाहिँ थपेको छ। एक वर्ष निकालेको चाहिँ जर्नलमा एउटा छ प्रहरीकै होइन, गृहले निकालेको अर्को छ, त्यसरी चाहिँ छ, एउटा सादा रूपमा चाहिँ निकालेको मात्रै हो है। त्यसरी जाउँ। र 1993मा विपद व्यवस्थापन जिम्मा प्रहरीलाई तोकियो। त्यो बाहेकको चाहिँ शान्ति सुरक्षा बाहेक विपद पनि के हो त भन्दाखेरि आर्मीले गर्थ्यो विपद व्यवस्थापन सबै केही पर्दाखेरि होइन। यो त जनधनसँग सम्बन्धित कुरा हो। आपद पर्दाखेरि त यो त विपदले पनि त मानिसको जनधनको चाहिँ क्षति गर्छ, त्यस कारण यो प्रहरीलाई दिनुपर्छ भने प्रहरीलाई दिइयो। र 1995 सालमा फेरि रामदलमा प्रहरी काज खटेर आई रामदलमा होइन यो अलिकति तलमाथि पर्यो, रामदल आर्मीको चाहिँ प्रहरीमा काज खट्यो है, रामदल ठिक छ, प्रहरीमा काज खटेर आएर ट्राफिक नियन्त्रण सम्बन्धी काम गर्यो। अब यता त प्रहरी जस्तो त छुट्टिसकेको थियो यहाँ त गोस्वारा थाना चौकीबाट। त्यस कारणले गर्दा 1995 सालमा रामदल आर्मीको प्रहरीमा आयो र त्यो रामदल सबैलाई चाहिँ ट्राफिक नियन्त्रण गर्नलाई जिम्मेवारी दिइयो 1995 सालमा। एकदम कङ्क्रिट, यसमा तलमाथि छैन। एउटा दुईवटा मुद्दाहरूमा मात्रै त्यो तपाईँले देखाएको कुरा सही हो, एउटा दुईवटा मुद्दामा चाहिँ त्यो फरक परेको छ, नभए यो 19 यी अरूमा चाहिँ विवाद छैनन्। 93, 91, 95, 85 यीमा कुनै पनि छैन। र ट्राफिकमा चाहिँ किन आयो रामदल भन्ने चाहिँ रामदलमा हाइट भएका 5.5 फिटभन्दा कोही पनि भर्ना हुन पाउँथेन त्यति बेला पनि। र 1995 सालमा के ट्राफिक थियो होला र तपाईँले यसो हेर्नु दियो भने वीरगन्जतिरबाट यता मकवानपुरतिरबाट चाहिँ होइन त्रिभुवन चढ्ने गाडीहरू बोकाएर ल्याएको देख्नुहुन्छ होइन, घारमा बाँधेर। त्यति बेला राणाको उत्सव हुँदाखेरि एउटा दुइटाको गाडी बाहेक थिएनन्, तर ट्राफिकमा किन ल्यायो?
ट्राफिकमा के थियो भने राजाहरू एकातिर थिए, राजा, युवराज, भाइ, बारदार, रानी, अधिराजकुमारी। अर्कातिर राणाको नि उही थियो सिस्टम त, सबै रानी, बडा महारानी, राजा, युवराज। त्यस कारणले गर्दा त्यहाँ बग्गी हुन्थे। बग्गीमा चाहिँ काठमाडौँका साँघुरा सडकमा चाहिँ बग्गी हुन्थे। एकैचोटि बग्गी काममा निक्लाउनु पऱ्यो भने ट्राफिक जाम हुन्थ्यो, केही मान्छे हिँड्ने समय नै पाउँथेन ठाउँै। त्यसको नियन्त्रणको लागि फेरि के थियो भनेपछि तात्कालीन अवस्थामा चाहे राणा होस् चाहे चाहिँ राजा होस्, बाहिर निक्ल्यो भने पैतलाको खुट्टा टेकेको पैतलाको धुलो चाहिँ निधारमा लाएपछि जनता चाहिँ हामी एकदमै चाहिँ स्वर्गको यो जस्तै आफूलाई अहोभाग्य हो भनेर चाहिँ एकदम भाग्य बन्छ भनेर राजाका प्रधानमन्त्रीका टेकेका ती युवराजहरूका पाइला टेकेर टाउका लाउने लडाइँ हुने त्यहाँ। त्यस कारणले ट्राफिकलाई चाहिँ नियन्त्रण गर्न मिलाउनको लागि चाहिँ त्यो गाडीहरू नभए पनि त्यसले गर्दा चाहिँ रामदल प्रहरीमा आएको देखिन्छ। किनभने बग्गी त टाढाबाट देखिनु पर्यो, अग्लो अग्लो देख्छ टाढा आएको, बिना सूचना पनि हिँड्थे त्यति बेला। अहिलेको जस्तो थिएन स्कर्टिङ, स्वाट्ट आफ्नो मन लाग्यो निक्लिहाल्थे। तर त्यो जाम हुँदाखेरि मान्छेहरू चाहिँ आएर भिडभाड हुँदाखेरि कस्ता कपडा लगाइछे, कस्ता किसिमको खाइछे, बग्गी कस्तो सजाएको छ, ती मान्छेलाई हेर्ने इन्ट्रेस्ट हुन्थ्यो अनि दौडेर आउँथे। अहिले जस्तो थिएन समाजमा। त्यस कारणले गर्दा त्यो रामदल लिइएको है, कारणसहित हामी बुझ्नुपर्छ। बुझ्दाखेरि त्यति भएपछि तपाईँले सम्झिनुहुन्छ कि है। यो यति नै बेला ठ्याक्क गएको थिएँ, बिस्तारै लान्छु। इतिहास बुझ्यो भने धेरै कुरा बुझ्नुहुन्छ तपाईँले। यो जगको ढुङ्गा हो, यो सेवाको सबैभन्दा जगको ढुङ्गो भनेको इतिहास हो। फेरि गाह्रो नमान्नु होला, सरले 2 दिन 3 दिन लाग्यो भनेर नो, लाउनुपर्छ यो। किनभने हामी चाहिँ इक्जाममा सोध्ने तरिका म भन्छु, इक्जामको चिन्ता नलिनुहोस्। इक्जाममा नेपाल प्रहरीको ऐतिहासिक पृष्ठभूमि लेख्नुहोस् भनेर आउँछ, 3 कालखण्डमा लेख्ने, महत्त्वपूर्ण भूमिका लेखिहाल्ने। कहिलेकाहीँ प्राचीन मात्रै भनेर आउँछ, प्राचीनको मात्रै लेखिदिनु पर्यो। जङ्गबहादुरको उदय भएदेखि चाहिँ राणाकालको अन्तिमसम्मको 2007 सालसम्मको भनौँ भने त्यही अनुसारको चाहिँ डेटहरू हामीले खोजेर लेख्नु पर्यो। आधुनिक भनौँ भने 2012देखि हालसम्म भन्नु पर्यो। लेख्ने तरिका त म सिकिहाल्छु, के भनेको छ त्यो अनुसार हामीले गर्छौँ नि, चिन्ता मान्नु पर्दैन त्यसलाई है। पहिला त कन्टेन्टमा चाहिँ पिर्नमा जानुहोस्, एकैचोटि चाहिँ तपाईँ यसलाई चाहिँ म जाँच लेख्ने हिसाबमै नजानुहोस्। जाँच आउन धेरै बाँकी छ, खुल्न बाँकी छ। सुरुमा हामी अभ्यास गर्दा गर्दा यो 15-16 चोटि तपाईँले इतिहास आफै लेख्नुपर्छ, नयाँ पाउनुहुन्छ, थप्ने, त्यसको बारेमा खोज्ने है। त्यस कारणले गर्दा त्यो कुरा नातिनुहोस्, त्यसमा चाहिँ म तपाईँलाई चाहिँ पारङ्गत बनाएर लान्छु। अब 2001मा थाना चौकीलाई गोस्वाको मातबाट हटायो, है मातहतमा थियो, अहिले हटाएर पुलिस सुपरिन्टेन्डेन्ट एसपी राख्न थाल्यो, अञ्चलको जस्तो बनाएर एसपी राख्न थाल्यो। त्यो अञ्चलभरि एउटा एसपी राखिदिने, सुपरिन्टेन्डेन्टको अफिस, र त्यसमा चाहिँ सबै राखिदिने। यो निजामती आफ्नो काम गर्छ, हाम्रो थाना चौकी हटाएर सुपरिन्टेन्डेन्ट कमान्डमा राख्यो। अब यो राम्रो छ, किनभने निजामतीसँग मिसाएको राम्रो थिएन गोस्वारा। 2007 सालसम्म लडेका मुक्ति सेनालाई रामदलमा समावेश। फेरि रामदल त ट्राफिकमा 1995 गएको थियो। 2007 सालमा चाहिँ प्रजातन्त्र लडेको मुक्ति सेना थियो, नेपाली काङ्ग्रेस लगायत यो मुक्ति सेना थियो, अहिलेको माओवादीको सेना जस्तो होइन समायोजन। त्यसलाई चाहिँ के गरियो त, यता पुलिसमा ल्याइएन, रामदलमा आर्मीमै लगेर समावेश गरेर, तर रामदल अलरेडी के थियो त, प्रहरीमा आएको थियो। यसरी चाहिँ यो पनि मुक्ति सेना पनि रामदलसँग मिसिएर ट्राफिकिङको चाहिँ ट्राफिक सम्बन्धी व्यवस्था गर्न थाल्यो, व्यवस्थापन गर्न थाल्यो। 7 सालमा प्रथम आइजिपी तोरण शमशेर नियुक्त। अब यो एक नम्बर छोड्नै नहुने कुरा। 8 सालमा आइजिपी अफिसको स्थापना भएको छ। 2008 सालमा महिला प्रहरी चैतमाया डङ्गोल, हेर्नुहोस् त हाम्रो समावेशी कति राम्रो छ होइन, प्रहरी जवानको रूपमा चाहिँ चैतमाया डङ्गोल आउनुभयो पहिलो प्रहरीको रूपमा। अरू असै छुट्टै छ, पहिलो असै, पहिलो इन्सपेक्टर पनि भन्ने छ, पहिलो एआइजी भन्ने छन्, कोही पहिलो डिएसपी छ, त्यतापट्टि नजानुहोस्। चैतमाया डङ्गोल 2008 सालमा प्रहरीमा आउनुभयो, उहाँको चाहिँ तपाईँले खोजेर नै आउनु सक्नुहुन्छ। योभन्दा अगाडिको चाहिँ वर्षमा शेरबहादुर देउबा प्रधानमन्त्री हुनुभएको बेलामा हेडक्वार्टरमा गएर चैतमाया डङ्गोललाई सम्मान गर्नुभएको छ। त्यो पनि मसँग छ पत्र, तपाईँ देख्न सक्नुहुन्छ। उहाँ बसेकै ठाउँमा गएर पहिलो प्रहरी, जीवित प्रहरी हुनुहुन्छ अहिले। 9 सालमा दरबन्दीको सङ्ख्या तोकियो, भत्ता सुविधा राजपत्रमा प्रकाशित भयो होइन। राजपत्र 2008 सालमा आउनु थाल्यो नेपालमा। 9 सालमा चाहिँ प्रहरीको कुरा राजपत्रमा छापिएपछि कानुनमा छापिए जस्तै भयो, बलियो भयो, अब कसैले खोज्न सक्ने भएन।
किनभने त्योभन्दा पहिला खोज्न पनि सक्ने अवस्था थियो होइन। यसै गरी 2019 9 सालमा ट्राफिक प्रहरीको विधिवत स्थापना, अब रामदल होइन, अरू यिनीहरू मुक्ति सेना गए, अब ट्राफिक भनियो, तिनीहरू रामदलको, अब आर्मीको हरायो। 9 सालमा त समायोजनै भयो, ट्राफिक प्रहरी भयो, रामदल समदल सकियो। अब हाम्रो प्रहरीको नेपाल प्रहरीको नि अलिअलि यता गर्ने प्रहरी नै गयो, उताका रामदलहरू होइन, त्यसपछि मुक्ति सेना आयो, सबै अब ट्राफिक बन्यो। र बग्गी खाना भनेको सबै बग्गी फेरि त्यो बेला के हुन्थ्यो भनेपछि त्यहाँ राखिन्थ्यो, बग्गी खाना राखिन्थ्यो। अनि दरबार दरबारमा को निक्लनु पऱ्यो त्यहाँबाट सूचना पाएर अर्दली दौडेर गएर ल है राजा निक्लिने, रानी निक्लने, युवराज निक्लने होइन, अब विभिन्न युवराज्ञी निक्लने भनेर खबर गरेर त्यो बग्गी खानामा अहिलेको चाहिँ ट्राफिकमा जहाँ थियो त्यहाँ बग्गी खाना थियो, त्यहाँ ल्याएर चाहिँ घोडाहरू चाहिँ पुरै चाहिँ पाल्ने हुन्थ्यो, चिल्ला बनाएर उनीहरूको बग्गी राख्नु पऱ्यो। अनि आदेश भएपछि घरसम्म पुऱ्याउँछ, निवाससम्म, अनि फर्कन्छ, कहाँ पुऱ्याउने पुऱ्याउँथ्यो है। यसरी चाहिँ 2009 सालमा यसरी देखिन्छ। अब हामी जान्छौँ यसको अन्तिममा चाहिँ 11 सालमा ललितपुरको श्रीमहलमा अस्थायी पुलिस तालिम केन्द्रको स्थापना भयो। अब प्रहरी त आउन थाले, यतापट्टि चाहिँ रामदल पनि आयो, ट्राफिक पनि भयो, मुक्ति सेना पनि भयो, विभिन्न किसिमका चाहिँ त्यहाँ के भयो त मिलिसियाहरू पनि छन्, अमिनी पनि छन्, चौकीदार पनि त्यहीँ छन्। यी कुराहरू आइसकेपछि अनि त्यसैबाट श्रीमहलमा चाहिँ एउटा अस्थायी प्रहरी तालिम केन्द्र खोलियो। त्यहाँ चाहिँ तपाईँहरूको यो डिटेल कुराहरू चाहिँ मैले चाहिँ एउटा पुस्तक लेखेको छु गत साल, सेवाको मात्रै छुट्टै, त्यो चाहिँ 22वटा अनुसूचीमा मैले चाहिँ इन्सपेक्टरको छुट्टै, असहीको छुट्टै लेखेको छु। त्यहाँ 22वटा अनुसूचीहरू तयार गरेको छु। त्यसमा रोबर्ट पिलदेखि लिएर तपाईँको नेपाल प्रहरीको पहिलो तालिम केन्द्र, श्रीमहलको कुरा, हेडक्वार्टरको कुरा, पुराना पुराना कुराहरू सङ्ग्रह गरेर रङ्गिन फोटो पाएसम्म चाहिँ त्यहाँ रङ्गिन फोटो राखेर मैले चाहिँ त्यहाँ राखेको छु। त्यहाँ हेर्न सक्नुहुन्छ तपाईँ, धेरै ज्ञान दिन्छ त्यसले है। 2011 सालमा गृहमन्त्री तत्कालीन टङ्कप्रसाद आचार्य हुनुहुन्थ्यो, उहाँले सबै लेखेको छैन। टङ्कप्रसाद आचार्य गृहमन्त्री भएको बेलामा इन्डियाबाट अब यहाँ त विभिन्न किसिमका पुलिसहरू आए, ती पुलिसहरूलाई अब एउटै बनाउनु पर्यो, स्क्रिनिङ कमिटी गठन भयो। त्यसमा चाहिँ हिमाचल प्रदेशका चाहिँ तत्कालीन आइजिपी बालवाला साधुराम चौधरी, एसआर चौधरी भनेको साधुराम चौधरी, उहाँ नेपालको रिक्वेस्टमा उहाँ आउनुभयो 2011 सालमा। र त्यो चाहिँ अध्यक्ष स्क्रिनिङ समितिलाई चाहिँ सहयोग गर्नुभयो, यो राख्ने यस्तो राख्ने भनेर। इभन प्रहरी ऐन 2012 ल्याउन पनि उहाँले ड्राफ्ट गरेको भनिन्छ। त्यस कारणले गर्दा अहिले पनि हामी चलान छ। त्यहाँ हेऱ्यौँ भने होइन, स्वास्नी मान्छे, इन्तजाम, यी हिन्दी शब्दहरू पर्याप्त धेरै छन् अहिले पनि है। उहाँको चाहिँ अब आएको होला रिफ्लेक्सन। हाम्रो त अब त्यति बेला कानुनै त्यहाँ कम थियो नेपालमा, त्यो फेरि प्रहरी सम्बन्धी कानुन बनाउन जान्ने मान्छे चाहियो, कानुनविद। त्यस कारण उहाँलाई चाहिँ बोलाएर लिएर आएर उहाँले इन्डियाको हिसाबमा चाहिँ एउटा अहिलेको चाहिँ ऐन जुन छ त्यो, त्यही भएर मैले पुरानो भन्छु नि ऐन, त्यस कारण यो चाहिँ लिएर आयो। यसरी पुनर्गठन सुरु भएको छ। यसरी 2000बाट चाहिँ पुनर्गठन सुरु भयो, नयाँ आयो। 7 सालैबाट सुरु भएको थियो, 12 सालमा आएर चाहिँ होइन कम्प्लिट भयो भनौँ, पुरा सुरु भयो भनेको पुनर्गठन लागू भएको हो। त्यसरीबाट काम सकियो। यति चाहिँ मध्यकाल। अब आधुनिक कालमा चाहिँ कहिले आयो? 2012 सालको असोज 31 गते प्रहरी ऐन जारी भयो, चाहिँ साधुराम चौधरीको सहयोगमा स्क्रिनिङ कमिटीले दियो। त्यसपछिबाट त्यो ड्राफ्ट कमिटी बस्यो। अब ड्राफ्टले चाहिँ इन्डियाको हिसाबमा चाहिँ बनाइदिएर अलिकति नेपालको परिवेशमा केही कुराहरू थपेर बनाइयो ऐन, र त्यसै चलाइयो। र 2012 सालदेखि चाहिँ असोज 31 गतेबाट नेपाल प्रहरी आधुनिक कालमा आयो। पहिला प्रहरी मात्रै थियो र अहिले अब नेपाल प्रहरी आयो। लिच्छवी कालमा प्रहरी थिएन, सेनाले काम गर्थ्यो। मध्यकालमा गएर बिचमा गएर चाहिँ सुरुमा थाना चौकीसम्म बनियो, प्रहरी बनिएन। पछि गएर प्रहरी मात्रै बनियो, नेपाल प्रहरी बनिएन। मध्यकालमा 2012 सालमा आइसक्यो बल्ल नेपाल प्रहरी बनियो र आधुनिक काल सुरु भयो। र भाइ बहिनीहरू, आधुनिक कालकोमा चाहिँ मैले चाहिँ सरस्वती भोलि धेरै छन्, केही विवादास्पद तपाईँले भनेका कुराहरू पनि छन् होइन। अब कति ठाउँमा 18 सालमा सञ्चार भन्ने छ होइन। अब मैले पनि 18 साल लेखेँ, दुईवटा किताबहरू मसँग चाहिँ अझै छन्, तत्कालीन आइजिपीले लेखेका होइन, आइजिपी डिएसपी एसपी भन्ने बेला लेखेका किताबहरू। तर भइदियो के भनेपछि म फेरि पछि विस्तृत रूपमा अध्ययन गरेँ, यस्ता डेटाहरू आउँछन्। हेडक्वार्टरको सञ्चार शाखाको पुरानो अभिलेखमा भित्रको साइनबोर्डमा 2015 सालमा सञ्चारको व्यवस्था भएको रहेछ।
18 सालमा गएर के रहेछ त भनेपछि सम्पूर्ण नेपालभरि सञ्चारको व्यवस्था लागू भएर रहेछ। अब कहिले स्टार्ट भएको लेख्ने कि इन्डिङ भएको लेख्ने, त्यो इन्डिङ 2015 सालमा सुरु र 18 सालमा सम्पूर्णलाई सञ्चारको व्यवस्था प्रहरी कार्यालयहरूमा भन्ने कि सर्टकटमा 15 सालमा सुरु भयो भनेपछि काम सकियो, किन सुरु सुरु कुरा हामीले लेखेका छौँ। त्यस कारण मैले नि करेक्सन गरेर 15बाट 18बाट 15मा ल्याएको छु। अरू चाहिँ हेर्दै जाउँला है त भाइ बहिनी। ल त्यति नै गरौँ, नआत्तिनुहोस्। मेरो चाहिँ यहाँलाई हम्ली रिक्वेस्ट भोलि यो सकाउँछु मैले, दिनु पर्दैन, किनभने आधुनिक काल सिङ्गल रूपमा पनि सोध्छ। त्यसबाट 15देखि 20वटा आधुनिक कालका यी डेट सहितका कुराहरू लेख्नुपर्छ। अब तपाईँले प्यासेजमा लेखिदियो भने त ललितपुर श्रीमहलमा आयो, कहिले आयो कहिले आयो त नलेखेर बुँदागत रूपमा यस्तो खोज्छ र अनि लेखिएको है यसरी। र लोकसेवाले बुँदै खोज्छ। प्यासेजमा सर लेखिएको कुरा भनेको आयुर्वेदिक भन्छ कि क्याप्सुल चाहिएको छ उसलाई पनि, यी बुँदा राखेर क्याप्सुल बनाएर टक्क निल्छ उसले, अनि बल्ल नम्बर पाउँछ। तपाईँले लेख्नु त लेख्नुभयो, तर पुरै चाहिँ कथा शैलीमा सबै लेख्नुभयो, डेट पनि भनेर, अनि बुँदा बुँदा छुट्टिएन भने नम्बर राम्रो आउँदैन। यो क्याप्सुल बनाइदियो उहाँले, सम्झिनु होला। के लेख्नुभयो भाइ बहिनीले? हो, यो लेख्दै तपाईँले अहिले भयो, तपाईँले फेरि हेर्नुहोस् चारपल्ट, एकपटक आज प्राचीन मात्रै लेख्छु भन्दा दुई चारवटा कुरा लेख्नुहोस्, एकछिनपछि मध्येको लेख्नुहोस् नआत्तिकन, अनि आधुनिकको हामी लेख्ने। यसरी जाने बिस्तारै लेख्दै पढ्दै लेख्दै पढ्दै। र तपाईँले कालो मसी युज गर्नुपर्ने हुन्छ, डट पेनले लेख्न सक्नुहुन्छ। र डिका नभएको सबैले चाहिँ अभ्यास केमा गर्ने, जहाँनिर डिका छैन हामीले चाहिँ कलेजलाई अब बिर्सिनु पर्यो, स्कुल लाइफलाई बिर्सिनु पर्यो, प्लस टूलाई। अनि चाहिँ त्यो व्हाइट पेपरमा सिधा लेख्ने सिक्नु पर्यो, लेखेको लेखेँ लेखेको लेखेँ अथा लेख्नुपर्छ पुलिसको। तपाईँ इङ्ग्लिसलाई कमै लेखे नै होला भने तपाईँ पास हुनलाई यो सेवा सम्बन्धी विषय आजसम्म तपाईँले नसुनेको विषय, कानुन पनि नपढेको कोही कोही होला अहिले अब प्लस टू कानुन पढेको आउने, नत्र भने 4-5 वर्ष एलएलएम सकेर एलएलबी सकेर आउने अवस्थै हुँदैन यहाँ, 25 वर्षमा भ्याउँदैन। त्यस कारणले गर्दा तपाईँले सबै नयाँ हुन्छ, तर के भने सबै जान्नु पऱ्यो कानुनको कुरा। त्यस कारणले यसलाई चाहिँ लेखेरै पढ्ने। हिजो हामीले पुलिस त देखेका छौँ, ट्राफिक पनि देखेका छौँ, चेकिङ पनि देखेका छौँ, गाली पनि गरेका छौँ। निलो भ्यानमा हिँडेको छ, निलो ड्रेसमा हिँडेको छ, तर त्यहाँभित्र कथाहरू धेरै छन्। अब बिस्तारै यी कुरालाई कोप गर्नु पर्यो, बिस्तारै लेख्दै पढ्दै अलिअलि लिएर बसाल्दै बसाल्दै जाने, नआत्तिनुहोस्। पर्याप्त तपाईँको अब भनेको माघमा गएर छिट्टो भयो भने इक्जाम माघ गएर हुन्छ। तपाईँले चाहिँ अब आज असार साउन भदौ असोज कार्तिक मङ्सिर पुस माघ 8 महिनासम्म मजासँग तपाईँले पढ्यो भने छर्लङ्ग गरेर हामी चाहिँ 12 जना चाहिँ जम्मा पब्लिक मान्छे पास भएको छ, अरू सबै विभागीय पास भयो, असैहरू नै पास भयो, जवानहरू नै पास भयो। अस्तिको इन्सपेक्टरमा 64 जनामा 12 जना मध्ये 7 जना नेपाल प्रहरीमा प्रवेश गर्ने पब्लिक तपाईँहरू जस्तो कति हुनुहुन्छ स्टुडेन्टबाट आउँदा हुन्छौँ हामीले। पब्लिक हाम्रो 7 जना नेपाल चाणक्यबाट मात्रै भएको छ, 5 जना मात्रै अन्तर्गत भएको छ। विभागीय र पास गर्नलाई कुनै गाह्रो छैन, किन असैले इक्विभ्यालेन्ट छ जम्मै कोर्स। असै पास गरेको एउटा लेभल पुग्छ, ऊ तालिममा गएर अझ खारिएर आएर यस्तो पढ्दाखेरि ऊ त पास भइहाल्छ। पास नहुने पब्लिकलाई चाणक्यबाट पास हुन्छ। हामीले चाहिँ यहाँलाई चाहिँ तपाईँले बाहिरबाट आउने साथीहरूलाई स्पेसल भित्रकालाई नम्बर बढाउनलाई काम लाग्छ, भित्र भनेको प्रहरीमा आइसकेका साथीहरूलाई सेवा, बाहिरका साथीहरूलाई यो चाहिँ पुरै भाषा नयाँ, सबै चाहिँ टर्मिनोलोजी नयाँ, एकदम अन्धधुन्द हुन्छ तपाईँलाई। त्यस कारणले आफ्नोपन ल्याउनको लागि तपाईँले लेखेको लेखै, पढेको पढै, लेखे लेखै, पढे पढै, ए स्कुलको कलेजको जस्तो हुँदैन, र सबै तपाईँ जस्तो हुन्। राम्रो मान्छे इन्जिनियर डक्टर बनिसक्यो, बाहिर गएछ, त्यही पनि बाँकी रहेको चाहिँ अमेरिका अस्ट्रेलियातिर गयो, बाँकी रहेको कोरियातिर हिँड्यो। तपाईँ यहाँ बस्छु भन्ने मान्छेहरू सबै चाहिँ भनेको हामी चाहिँ मिडल हिसाबको आउँ, हामीले मिहिनेत गरेपछि राम्रो गर्छौँ, हामी नै हुन्छौँ फर्स्ट सेकेन्ड प्रहरीमा। त्यस कारणले गर्दा धेरै एक्स्ट्रा ट्यालेन्ट मान्छे आउँदैन। तपाईँलाई म मेरो अनुभव मैले भनेको छु। आउँछ आउँछ, बोर्डमा आइहाल्छ, तपाईँ चिन्तै नगर्नु। पहिला त बुझ्न पऱ्यो नि त, बोर्डमा एक एक लेखेर सकिँदैन होइन, एक एक लेखेर सक्ने कुरो भएन। यसबाट तपाईँले बोर्डमै जस्तो छ, तपाईँले पढ्नु भएको छैन होला, पढ्नुहोस् त, बोर्डमा भन्दा गजबले लेखेको छ त। यो त अब हामी आधुनिक हिसाबमा आइसक्यौँ, अब बोर्डमा पुरानो शैलीमा मात्रै बुक गरेर त काम लाग्दैन होइन। अब यसलाई चाहिँ पावर पोइन्ट माध्यमबाट जानु पऱ्यो होइन। बोर्डमा लेख्ने यही लेख्ने, यही लेख्न आधा घन्टा लाग्छ। तपाईँ जतिसुकै भन्नुहोस् होइन, तपाईँले यसलाई त पढ्ने हो नि त, कसरी हुन्छ ग्रहण गर्ने र सिक्ने हो है। एक दुई दिन गराएर कुनै त्यसको अर्थ रहँदैन। महत्त्वपूर्ण टपिक्सहरू मैले त्यो गराउँछु। फेरि बोर्ड कहिले गराउँछु, तपाईँले अहिले चाहिँ जानिसकेर एउटा लेभल पुग्छ, त्यसपछिबाट सरल बोर्डमा चाहिँ मैले बुँदागत रूपमा टिप्छु, त्यो पनि छ। कमान्डो स्टाइलमा पछि लैजान्छौँ हामीले। अहिले बेसिक कुरामा तपाईँलाई यसरी देखाउँछु र यिनै कुरालाई तपाईँले फेरि चाहिँ यही सार्नु पऱ्यो, हेर्नु पऱ्यो, फेरि कति सम्झेँ, यति सालमा यति, यति सालमा यति भन्ने, अरू त शब्द आइहाल्छ साल र काम सम्झेपछि है। तपाईँ आत्ति नै पर्दैन। अब हाम्रो विशेषता भनेको सेवामा चाहिँ सबैलाई 60 कटाउने हो, यसरी लाग्ने हो। अन्त तपाईँले 40 लिएर आयो भने पनि तिन विषयमा हामीले यहाँ 60 कटाइयो भने तपाईँको 46% नम्बर आउँछ। 46% भनेको चाहिँ खुल्लालाई अलि भ्याउन्न, अरू सबैलाई भ्याउँछ। 47 भयो भने खुल्लालाई पनि भ्याउँछ। अन्त टु टु पास पनि हामी यहाँ चाहिँ सबै विभागीय नेपालीको नि हामी यसै गरेर गराउँछौँ, अङ्ग्रेजीको नि हामी यसै गरेर बिस्तारै गराउँछौँ। तपाईँलाई टेन्सन गर्नु पर्दैन। चाणक्यसँग हाम्रो अरू विषय पढाइ हुन्न, हामी कहाँ खालि पुलिस हुन्छ। अब यहाँ बजारमा थुप्रै खुलेका छन्, तपाईँ यहाँ नातिनुहोस्। अहिले केही उ गरेर होइन, ए त्यो सुरुमा ल्याउनलाई चारवटा कला तिनवटा कला यहाँ उहाँ जम्मै भन्छन्, कहीँ पनि केही पनि होइन। तपाईँलाई हामी अन्तिमसम्म हामी पढाउँछौँ र तपाईँलाई चाहिँ हाम्रो उद्देश्य पास गराउने हो। कम्तीमा सेवामा तपाईँलाई चाहिँ 58 60 ल्याउन सक्यो भने अन्त चाहिँ 40 ल्याउँदा नि 45% तपाईँलाई हामी बोकाउँछौँ, त्यसरी हामी लैजान्छौँ है त साथीहरू। ल के राख्नुभयो धीरेन्द्र उपाध्यायजीले एउटा राख्नु भएको रहेछ, बुझ्न सकिनँ। ए अँ, लाइफ टाइम एचिभमेन्टको के दिनुभएको रहेछ, ठिक केही थिएन। ल हुन्छ साथीहरू, नआत्तिनुहोस्। आधुनिक काल पनि तपाईँ हेरेर आउनुहोस्। डेट वाइज लेख्ने हो, धेरै लेख्नु पर्दैन। पहिला चाहिँ प्यासेजमा लेखिन्थ्यो हाम्रो पालामा, पुरै कथा जस्तो इतिहास जस्तो। तर मैले भने नि अब डेट चाहिँदो रहेछ, अलग अलग डेट अलग अलग प्यारामा चाहिँदै, त्यसरी गर्दा यो फर्मेट विकास भएको कि इतिहासमा। तपाईँले यसरी बुझ्नुहोस्। हो, पूजा सिंहै हो। ल यति नै भने है आजलाई मैले।